अहिलेका कलाकारहरूले त्यस्तो राम्रो गरिरहेछन्, कस्तो प्लेटफर्म कस्तो उहाँले पाएर कस्तो देख्नुहुन्छ अहिले?
डाइरेक्ट भन्दाखेरि कलाकार राम्रो छन्, स्ट्यान्डअप कमेडी दिन सक्नेहरू होइन, स्ट्यान्डअप कमेडी घन्टौँ दिन सक्ने आर्टिस्टहरू जन्मेका छन्,
नयाँ नयाँ आछन्, रियालिटी सो आछ होइन,
क्यारिकेचरहरू गर्न सक्नेहरू त्यतिकै छन्।
छन्।
कतिपय मानिसहरूको छ नै। इन्टरकास्ट म्यारेजहरूले पनि त्यसले घटाउँदै जान्छ। जस्तो हाम्रो इन्टरकास्ट म्यारेज भयो, मेरो श्रीमती सुविधि म श्रेष्ठ होइन, पहिला पहिला एकदम गाह्रो थियो, मेरो छोराछोरीहरू त्यसबाट माथि उठ्यो है, किनभने त्यो कट्टर नेवारहरू पनि हाम्रो मेरो परिवारमा छ, कट्टर ब्राह्मणहरू पनि मेरो श्रीमतीको परिवारमा पनि छ, अनि त्यो दुवैतिर उनीहरूले भोगेको छ। जाँदाखेरि साँझ परिसकेको हुन्छ चपक्क होइन, दिन ढल जाए हाय रात न जाए, तु तो न आए तेरी याद सताए, दिन ढल जाए भने यसो गएपछि झ्यालबाट यसरी आउँछ, अनि तल आएर गल्लीमा गएर कुरा गर्छ हामी।
याद सताए।
एक्लो फिल हुन्छ एकदम, सबै थियो जिन्दगी गयो जिन्दगी भने जस्तो, जिन्दगीसँग जिन्दगी नै छैन जस्तो, आफूसँग आफू नै नभए जस्तो त्यस्तो अनुभव हुन्छ। घर सुन्ने लाग्छ। अब त्यो छोरा बुहारीहरू नआइदिएको भए बिजोग हुन्थ्यो म। मरु गर्ने द्यया दिगले गजु मरु जिछमेस्या हात कन कला मरु। यसो खालको।
अर्थात् त्यो गणेश स्थानमा गजुरै छैन भन्ने होइन, सबै हेर्न गयो अरे।
अशोक विनायकको मन्दिरमा गजुर छैन, मैदानको श्रीमती छैन भने
श्रीमती छैन त्यो के अरे। अनि पछि त्यो अशोक विनायक भन्छ क्या त्यसलाई होइन, अशोक विनायकमा त्यहाँ गजुर छैन गणेशको भन्दा हेर्न पनि गयो अरे कतिले,
अशोक विनायक। त्यो गीत सुनेर मान्छे त्यहीँको मान्छेलाई थाहा रहन्छ कति, त्यो सुनेर त्यहाँ हेर्नु, ए हेर्नु गजुर त रहन्छ भनेर दुःख लाग्छ।
थाहा रहन्छ।
त्यो जस्तो कुनै पनि नयाँ उद्यमीहरूलाई त्यति प्रोत्साहनै देख्दिनँ म त। कोही उद्यमीहरूले उद्योग गर्छु भनेर त्यहाँ दर्ता गर्नु गयो भने कहाँबाट त यो मिल्दैन भनौँ भन्ने हिसाबले एङ्गल हेरेर नेगेटिभली हेर्छ त्यहाँ ब्युरोक्रेट अफिसरमा होइन।
हेर्ने
कहाँबाट यहाँबाट 10 करोड 20 करोड 1 करोड लिएर गएर कहाँ विदेशमा केही व्यापार गर्नु गयो भने उनीहरूले ओ आऊ भने कसरी सहयोग गर्ने त्यसो गर्छन्।
गर्छन् विदेशमा।
अब हाम्रो नेताहरू सबै कस्तो भयो भने कुर्सीमा गएपछि छोड्नै नमान्ने, टोकेर त्यसैलाई बसिरहन खोज्ने।
हो
त्यो त पञ्चायत टाइममा, राज संस्थाको टाइममा, राणा शासनको टाइममा को चलन हो त्यो।
हो,
यो डेमोक्रेसी भनेको त दुई पल्टभन्दा बढी बस्नु खोज्नै हुँदैन। त्यो खोजेको त निरङ्कुश भइहाल्यो नि।
सही कुरा भइहाल्यो नि।
हामीले पञ्चायतलाई निरङ्कुश भयो भनेर हामीले निरङ्कुश भनेर व्यङ्गहरू गऱ्यौँ होइन।
हो हो,
अब त्यो अहिले के त निरङ्कुश होइन, डेमोक्रेसी खोइ त?
एक्ज्याक्टली।
डेमोक्रेसी छ, डेमोक्रेटिक नेताहरू छैन।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत स्वर लय तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियो ग्रुपमा इन्टरनेट मार्फत र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम आहा रेडियो भोइसलाई पनि सुन्न र हेर्न पनि सक्नुहुन्छ। हाम्रो अफिसियल युट्युब च्यानलमा पनि, फेसबुक लाइभमा पनि हाम्रो अफिसियल युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त अवश्य पनि कार्यक्रम आहा रेडियो भोइस जुन यहाँले हरेक शनिबार प्रत्यक्ष रेडियो आहा 104.5 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको रिपिट शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँले सुन्दै आइरहनु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, अब विशेष त हामी यो कार्यक्रममा आहा रेडियो भोइसमा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यस क्रममा नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। र अब आज हामीसँग को हुनुहुन्छ त भन्ने बारेमा हामीले प्रोमोमा पनि भनिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रका सर्वाधिक लोकप्रिय हास्य महारथी, हास्य अभिनेता र मह जोडी मध्येका पनि जेठा म, प्रतिष्ठित नेपाल भाषा र नेपाली गीतहरूका पनि गायक, लेखक, रेडियो उद्घोषक, चलचित्र अभिनेता, समाजसेवी प्रेरणादायी व्यक्तित्व मदनकृष्ण श्रेष्ठ हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा। महजोडीको सफल यात्राले 4 दशक उदाहरणीय जोडीका रूपमा यात्रा पूरा गरिसकेको छ। कलाकार मदनकृष्ण श्रेष्ठको जन्म विक्रमसम्म 2007 साल वैशाख 7 गते काठमाडौँमा भएको हो। उहाँ रामकृष्ण लाल श्रेष्ठ र लक्ष्मी श्रेष्ठको एक्ला छोरा हुनुहुन्छ। त्यसो त अर्की आमाको तर्फबाट भाइ र दुई बहिनी पनि छन्। उहाँको भाइ निरव श्रेष्ठ अमेरिकामै हुनुहुन्छ। बहिनीहरू साधना र सबिना चाहिँ यतै हुनुहुन्छ। उहाँका पिताका 4वटा पत्नी थिए। यो सबै कथा यहाँले महको ममा पनि पाउन सक्नुहुन्छ। मदनकृष्ण श्रेष्ठ जन्मेको 6 महिनापछि उहाँको आमा लक्ष्मी बित्नुभयो। त्यसपछि पिताले अर्को विवाह क्रमशः गर्दै जानुभयो र त्यसपछि पनि बितेपछि फेरि अर्को विवाह गर्नुभयो। दुई पत्नीबाट जाय जन्म भएन। कान्छी आमाले मदनकृष्ण श्रेष्ठलाई छोराकै व्यवहार गर्नुभयो र उहाँ भन्नुहुन्छ कि आमाकै जत्तिकै माया मैले कान्छी आमाबाट पाएको छु। यसरी आमा शब्द उहाँको लागि विशेष अर्थ राख्दछ। मदनकृष्ण श्रेष्ठको बाल्यकाल काठमाडौँको जितपुर फेदीमा बित्यो। त्यहाँ उहाँका थुप्रै साथीहरू छन्। रञ्जना हल बनाउँदा इँटाको मोटर बनाएर खेलेको अझै पनि उहाँलाई सम्झना छ। उहाँले स्कुले जीवन पनि उहाँको डामाडोल नै जस्तो भयो। एक कक्षा विश्वज्योति सिनेमा भवन अगाडिको स्कुलमा पढ्नुभयो। 2, 3, 4 जितपुर फेदीमा पढ्नुभयो। 5 कक्षामा कन्या विद्या मन्दिरमा, 6 कक्षा दरबार हाई स्कुल, 7 कक्षा पद्मोदय, 8 कक्षा शान्ति विद्यागृह, 9 कक्षा जुद्धोदय, 10 कक्षा त्रिभुवन दरबार स्कुलबाट उहाँले त्यसै गरी टेस्ट पास भने शान्ति निकुञ्जबाट हुनुभयो। बसाइ सरेकोले त्यस्तो अवस्था भएको उहाँको अनुभव छ। यो पनि एउटा गजबको अनुभव हो। उहाँ भन्नुहुन्छ म पढ्नमा कमजोर थिइनँ तर बलियो पनि हुन पाइनँ। एसएलसी पछि महेन्द्र रत्न पब्लिक कमर्स क्याम्पसमा आइकम गर्नुभयो। बिकमको प्राइभेट जाँच दिनुभयो। अभिनयमा लागेकोले पढाइ अधुरै जस्तो भयो। लामो समयदेखि क्यान्सरबाट पीडित हुनुभएको उहाँको पत्नी यशोदा सुवेदीको 2074 साल चैत्र 19 गते राति ललितपुरको हरिसिद्धिमा रहेको क्यान्सर अस्पतालमा निधन भयो र उहाँ पहिले आन्द्रा, त्यसपछि फोक्सो र त्यसपछि पछिल्लो समय मेरुदण्डको क्यान्सरबाट पनि पीडित हुनुहुन्थ्यो। यो कुरा हामीलाई थाहा भएकै कुरा हो। सानैदेखि उहाँमा कलाप्रति अभिरुचि थियो। रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नुभयो उहाँले विक्रमसम्म 2023 सालमा। तर उहाँले त्यसअघि नै स्कुले कार्यक्रमहरूमा गाउने गर्नुहुन्थ्यो, भजन गाउने गर्नुहुन्थ्यो। यो हिसाबले हेर्ने भने 6 दशक करिब भइसकेको छ उहाँको गायन यात्रा, गजबको छ। र आज हामी तिनै गीतहरूको कोलाज पनि सुनाउनेछौँ। पहिलोचोटि रङ्गमञ्चमा उत्रेको चाहिँ 2015 सालमा हो। विक्रमसम्म 2026 सालमा नेवारी गीत प्रतियोगितामा पहिलो हुनुभयो। त्यसपछि the rising Nepal गोर्खापत्रमा त्यति बेला नाम छापिएको समाचारको कटिङ अझै पनि उहाँसँग छ। 2028 सालमा मुनासुवा आवाजको जमघट संस्था स्थापना भयो। यो नेपाल भाषाको लागि दिएको डेडिकेसन उहाँको गजबको छ। त्यहाँ हाँस्य व्यङ्ग्य कार्यक्रमहरू हुने गर्दथ्यो। कार्यक्रमको अन्त्यमा उहाँ गीत गाउने गर्नुहुन्थ्यो। उहाँ त्यो संस्थाको सचिव हुनुहुन्थ्यो। त्यति बेला क्लबहरू थिएनन्। रक्तदान, खेल प्रतियोगिता, सरसफाई कार्यक्रम हुन्थ्यो। क्लब बढेपछि नियन्त्रण गर्न पद्मरत्न तुलाधरको अध्यक्षतामा मङ्का खल पनि स्थापना भयो। र विलक्षण प्रतिभाका धनी मदनकृष्ण श्रेष्ठले 16 वर्षको उमेरमा जागिर सुरु गर्नुभएको थियो कर्मचारी सञ्चय कोषमा। अहिले पनि उहाँलाई गाउँमा जाँदाखेरि गुरु माडसाब भनेर चिन्ने गर्छन्। यसरी आफ्नो सम्झेर व्यवहार सम्झेर उहाँलाई औधी खुसी लाग्छ। पिकनिक भएको थियो पहिलोपटक, एकपटक सञ्चय कोषमा 5-6 जनाको गीत गाउनु अघि उहाँले हँसाउनु भयो। त्यसैलाई निरन्तरता दिनुभयो र सञ्चय कोषको जागिर छोडेर कृषि सूचना शाखा, अहिलेको कृषि सञ्चार महाशाखामा पनि जागिर लामो समय गर्नुभयो उहाँले। र बीबीसीको तालिम पनि लिनुभयो। त्यो तालिम उहाँको निम्ति उपलब्धिमूलक रह्यो। नातिकाजी शिवशङ्कर पाण्डव सुनुवार, हिरण्य भोजपुरे, आनन्दपुरी, भीमबहादुर थापासँगै उहाँले पनि तालिम लिनुभएको थियो। रसरङ्ग कार्यक्रम गर्नुभयो। विक्रमसम्म 2038 साल वैशाख 14 गते बैंकेश्वर शीर्षकको प्रहसनबाट सुरु भएको महजोडीको यात्राले 4 दशक पुरा गरिसकेको छ। श्रोता तथा दर्शक, महजोडीको न्वारान गर्ने कलाकार भने राजाराम पौडेल हुनुहुन्थ्यो। चिमाल कल्चरल ग्रुपमा रहेर उहाँले निकै सङ्घर्ष पनि गर्नु पर्यो र त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा जागिरदारको रूपमा पनि गीत बनाउनु भएको थियो। जागिरदारलाई झन्झन बाँच्नै कठिन भयो, गरिबीको खम्बा ढल्ने भयो भन्ने जस्तो। हाँस्य व्यङ्ग्य कार्यक्रमको सिलसिलामा हरिवंश आचार्यसँग भेट भयो। समय बचत गर्नको लागि 36 सालमा राष्ट्र ब्याङ्कमा उहाँले मिलेर कार्यक्रम देखाउनु भयो, गाई जात्रा पनि देखाउनु भयो, त्यो पनि सुपरहिट भयो। यमलोक भन्ने कार्यक्रम देखाउँदा राजा प्रमुख अतिथि बीपी कोइराला, मनमोहन जस्ता नेताहरू, अधिकारीहरू जस्ता नेताहरू थिए। ऐतिहासिक दर्शकहरू भएको कार्यक्रम थियो त्यो र बीपीले प्रशंसा गरेको उहाँ अझै पनि सम्झनुहुन्छ। त्यसपछि उहाँहरूले टेलिफिल्म बनाउनु भयो। त्यसपछि देशभरि सामाजिक कार्य गर्ने सकारात्मक जमातसहित प्रत्यक्ष अप्रत्यक्ष नजिक हुन थाले। पहिले पहिले पैसा लिएर काम गरिदिन्थ्यो, उहाँ भन्नुहुन्छ हामी त पैसाको कुरै गर्दैनथ्यौँ भनेर। अहिले त्यसलाई प्रोफेसनल र व्यावसायिक बनाइदिनु भएको छ, जसले थुप्रै हाँस्य कलाकारहरूले अहिले ठुलो इन्कमको बाटो पाएका छन्। उहाँहरूले नै खोलिदिनु भएको नारायणी कला मन्दिरको पर्दा पनि उहाँहरूले नै राखिदिनु भएको थियो। र गोली हानेका पत्रकार पदम ठकुराठीको उपचारको निम्ति 10,000 रुपियाँ उहाँले दिनुभएको थियो। जनआन्दोलन 2 सम्म त्यसले निरन्तरता पायो। मोडल अस्पतालमा उपचार गराउँदा मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य को अगुवाईमा स्थापना भएको थियो। त्यो 2 करोड 55 लाख उठेको थियो। कुनै बेलामा उहाँ पेन्टिङ पनि असाध्यै राम्रो गर्नुहुन्थ्यो र महाबौद्धको भित्तामा आफूले बनाएका कार्टुनहरू टाँस्ने गर्नुहुन्थ्यो र त्यसलाई जनआन्दोलनको स्वरूपमा पनि लानुभयो। मान्छेहरू झुत्तिँदा उहाँलाई औधी रमाइलो लाग्थ्यो। उहाँले सुख दुःख, वासुदेव के घर के डेरा लगायतका थुप्रै हिट फिल्म खेल्नुभएको छ। हजारौँ टेलिफिल्म खेल्नुभएको छ। विज्ञापन नाटक 374 पटकसम्म प्रदर्शन पनि भयो। त्यसपछि कति भयो भन्ने कुरा त हेक्का छैन पनि। र पञ्चायतको श्राद्ध, अभिभावक पिकनिक, गाउँ खाने कथा, अभिनन्दन, लाल पूर्जा थुप्रै हिट कार्यक्रमहरू छन्। 2062-63को जनआन्दोलन, 2046 सालको जनआन्दोलनमा उहाँहरूले ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। र उहाँ भन्नुहुन्छ सबैले आफ्नो ठाउँमा हेरेर देश चलाइरहेको छन्, तर राजनीतिले भने देश बिगारिरहेको छ। राजनीतिप्रति उहाँको त्यति भनौँ अझै पनि सन्तुष्टि भने छैन जुन हिसाबले उहाँहरूले अगाडि बढ्नु भएको छ। र यसरी यशोदा सुवेदीसँग भेट भएको दिनलाई उहाँ जीवनको सुखद दिन मान्नुहुन्छ। अन्तर्जातीय विवाह उहाँहरूको भएको हो। उहाँले विक्रमसम्म 2023 सालदेखि नै जागिर खान थाल्नुभयो र 2026 सालमा उहाँले पनि यशोदा सुवेदीले पनि जागिर खानुहुन्थ्यो र एउटै शाखामा उहाँहरू काम गर्नुहुन्थ्यो। 3-4 वर्ष प्रेम अन्तर्जातीय विवाहमा परिणत भयो र पछि गएर भनौँ उहाँका बुबा जो जितपुर फेदीमा 15 वर्ष प्रधान पञ्च समेत रहनुभएको थियो, उहाँले पनि स्वीकृति दिनुभयो। र त्यसपछि भने उहाँको एक छोरा यमन र एक छोरी सरानाका साथमा अहिले नातिनी ग्रीष्मा र त्यसै गरी नाति निर्विक श्रेष्ठसँग 74 वर्षीय मदनकृष्ण श्रेष्ठ रिमोट कन्ट्रोलले जीवन चलाइरहेको, जीवन बाँचिरहेको छु भनेर भन्नुहुन्छ। र त्यसै गरी विशेष त श्रव्य दृश्य दुवै प्रकारले प्रहसनका माध्यमबाट नेपाली भाषालाई देश विदेशमा लोकप्रिय बनाए बापत संयुक्त रूपमा 2046 सालको जगदम्बा श्री पुरस्कार जस्ता प्रतिष्ठित पुरस्कारहरू, पद्मश्री साधना सम्मान उहाँहरूलाई 2 लाख नगदसहित प्रदान गरिएको थियो। गोर्खा दक्षिण बाहु, नेपाल सरकार जगदम्बा श्री पुरस्कारहरू, मदन पुरस्कार गुठी, जेसेस युवा पुरस्कार लगायत अब उहाँका बहुचर्चित प्रहसनहरूमा विज्ञापन भन्नै परेन, यमलोक, प्यारालाइसिस, अंशभण्डा, नेपाल बन्द, रिमोट कन्ट्रोल, वडा नम्बर 34, शपथ ग्रहण, हास्य टेलिसिरियलमा दसैँ हामीले सबले हेरेको जानेको बुझेको, सन्तति रात, युएनडिपीको सुरबेसुर महासञ्चार, 15 गते 50-50 50-50 सन्ततिदेखि लिएर भकुण्डे भूत, 15 गते चिरञ्जीवी, वनपाले, सुरबेसुर, कान्तिपुर राजमार्ग, पानी, कालाजार, असल लोग्ने, लक्ष्मी, हामी सबलाई कति त यादै छ, लाल पूर्जा, टिकेको 3 मन्त्र, सृष्टि, जलपरी, भाइरस जस्ता विभिन्न उहाँहरूले हास्य टेलिसिरियल निर्माण गर्नुभयो। फिल्मतर्फ लोभी पापी फिल्म, राजमती, वासुदेव के घर के डेरा, सिलु नेवारी फिल्मदेखि लिएर माला, ट्रक ड्राइभर, बलिदान, जे भो राम्रै भो, सुख दुःख, चण्डालिका, शत्रुगते जस्ता फिल्महरू निकै लोकप्रिय छन्। त तिनै विशाल व्यक्तित्वलाई म अब कार्यक्रममा स्वागत गर्न गइरहेको छु। मदनकृष्ण श्रेष्ठ दाई, हजुरलाई कार्यक्रम आहा रेडियो भोइसमा हार्दिक स्वागत छ। Welcome to our show. हजुर, अब यो क्रमलाई म अगाडि बढाउँछु। सबभन्दा पहिले त अब जस्तो आजको यो क्रममा, आजको हाम्रो यो कार्यक्रममा पाल्नु भएकोमा सबभन्दा पहिले त हाम्रो तर्फबाट एउटा उपहार पनि हामीले टक्र्याउने भएका छौँ र यो उपहार म हजुरलाई टक्र्याउँछु। यो विशेष उपहार छ हजुरलाई। आज हाम्रो यो सोभिनियर कृपया ग्रहण गरिदिनु होला रेडियो आहाको तर्फबाट। हजुरले हाम्रो यो उसमा पाल्नुभयो legend, renowned Nepalese comedic performer, legendary actor and vocalist Madan Krishna Shrestha, हजुरको चित्र सहित।
Thank you, धन्यवाद।
अब यो मुहार देखाएर हजुरको यहाँ राख्छु म। र अब जस्तो हुन त कस्तो गजबको इन्ट्रेस्ट छ क्या हजुरको, जस्तो यो जुन ढङ्गले अभिनय त मैले कुरा गरिहालेँ भन्नै परेन होइन, जुन ढङ्गले मिठा मिठा गीतहरू अहिले पनि ब्याक टु ब्याक मलाई दिइरहनु भएको छ, पठाइरहनु भएको छ, यस्तो मजाले गाइरहनु भएको छ होइन, एउटा प्रोफेसनल गायकले पनि त्यसरी गाउँदैन। यसले हजुरको अभिनय भन्दा पनि प्रबल गायनप्रतिको समर्पण क्या, डेडिकेसन एकदम देखाउँछ। के म सही छु? यो गहिरो आकर्षण गीतमा अझ बढी छ नि हजुरको, होइन?
पक्कै पनि म कमिकहरूभन्दा, ड्रामरभन्दा गीतमा मलाई सन्चो लाग्छ, गीतमा आनन्द महसुस हुन्छ, आत्मसन्तुष्टि मिल्छ। तर मैले सुरु सुरुमा गीत अलि सुरु गरेँ, त्यसपछि हाँस्य व्यङ्ग्यतिर लागेँ। मैले त्यो पिनास जोशी गाउन अप्ठ्यारो गाह्रो भयो, अनि हाँस्य व्यङ्ग्यतिर लागेको। त्यसबाट पैसा पनि आउनु थाल्यो, नाम पनि दाम पनि आउनु, विदेश पनि घुम्ने, सबै त्यसबाट दर्शकसँग नजिक हुन पाएँ।
हो,
त्यसपछि अनि त्यो गीतमा एकदम कम ध्यान, कम टाइमै दिनु पाइनँ र छोडेको जस्तै भइसकेको थियो मैले गीत त।
पाइएन।
नेवारी गीत चाहिँ फाटाफुट्टा गाइरहेको थिएँ, नेपाली गीत चाहिँ फाटाफुट्टा मात्र गाइरहेको थिएँ। तर पछि त्यो राजेन्द्र राज शिवकोटी भएको सङ्गीतमा हाम्रो गीतकार राजेन्द्र थापाको शब्द, एउटा गीत रेकर्डिङ हुँदै थियो, म त्यो रेकर्डिङ हेर्न गएको थिएँ। अनि एउटा लास्ट स्ट्यान्डा त्यो मेरो साथी हो त्यो राजन थापा, उहाँले चाहिँ के भने ए म यो त्यो लास्ट स्ट्यान्डा के अन्तरा तिमी गाउन भने, कहाँ गाउने मेरो स्वरै छैन भाइ भनेको, गाउन गाउ हुन्छ अलि ट्राई त गर भने, होइन सक्दैन सक्दैन भनेको थिएँ, होइन फेरि गाउन गाऊ भने ल त ल भने ट्राई गरेँ, म सास पनि पुग्दैन, अब सुर पनि कता कता जान्छ होइन, ट्राई गरौँ त भनेर गाएको त्यो पानी छाया नला माया छिनभरिको नला माया लाउने भए माया भन्ने गीत चाहिँ छोरीले गाएको, त्यसमा लास्ट स्ट्यान्ड मैले गाएको थिएँ।
त्यो सुनको कचौरी कुन? होइन होइन, अर्को त्यो। हो हो हो,
यसो गाएको राम्रो भयो त्यहाँ, ए राम्रो भयो राम्रो भयो नि त भन्यो, मलाई पनि ठिकै राम्रै लाग्यो। पछि भिजुलाइज हुँदाखेरि राम्रै भयो त्यो। अनि त्यसै अनि गीत गाउनु हुन्छ जस्तो लाग्यो। अनि पछि त्यो फुलबुटे सारी सप्पको पारी भन्ने गीतको हाम्रो त्यो मार्मिक लामाले गाएको थियो पहिला, अनि फिमेल मेल भर्सन उसले गायो, फिमेल भर्सन भनेर मिलन नेवारले पनि गायो।
त्यो त असाध्यै राम्रो गाउनु राजनाथ शिवाकोटीको। हो हो हो
अनि त्यही उद्घाटन गर्नु मलाई बोलाएको थियो चिफ गेस्ट बनाएर।
हो,
त्यो उद्घाटन जाँदाखेरि उद्घाटन गर्ने क्रममा मैले चाहिँ के भने फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेर गाएको। त्यहाँ सबै त्यो राजेन्द्र शिवाकोटीले त्यहीँ एनाउन्स गरिहाल्यो, ल अब मेल भर्सन फिमेल भर्सन अब लिजेन्डरी भर्सन पनि आउँदैछ भनेर एन्सर गरिहाल्यो।
हजुर, लेजेन्डरी भर्सन नै आयो आउन पनि होइन।
मलाई भनेको होला भनेर भन्ठाने।
कति मिठो गाउनु भएको छ त्यो पनि, झन् राम्रो भयो
पछि गएको थियो झन् राम्रो भयो। त्यो भिजुलाइज असाध्यै राम्रो थियो। त्यो मिथिला शर्मा यस्तो राम्रै देखेको, राम्रो अदा उहाँको है, उहाँले झन् राम्रो भयो।
हो त नि।
अनि हाम्रो उसको राजेश फुमा राईको डाइरेक्सन पनि धेरै राम्रो भयो।
हो, धेरै राम्रो भयो। भिजुअलमा नि असाध्यै मन परायो, उत्कृष्ट भयो।
राम्रो उत्कृष्ट भिजुअल पऱ्यो त्यो।
हो, यही गीतलाई समावेश गरेर अहिले सुनको कचहरी गाउनुभयो,
अनि त्यसपछि सुनको कचौरी गायो, अनि आँखामा राख्छौ कि मलाई राख्दिनँ राख्दिनँ भन्ने गीत त्यो पनि राम्रो भयो।
त्यो पनि राम्रो भयो।
अनि एउटा
मल्लिका सँग कि कोसँग गाउनुभयो तपाईँले त्यो आँखामा राख्छौ कि भन्ने?
यो ए त्यो नाम बिर्सेँ मैले, सानो सानो बहिनी थियो, मेना मैले गाएको राम्रो भयो।
हजुर हजुर, मेलिना मैलानी, मैनाली, मेलिना मैनाली सँग गाउनुभयो।
अनि एउटा उसँग पनि गएको थिएँ मैले, कोमल ओलीसँग पनि गएको थिएँ।
हो हो, कोमल ओलीसँग गाएको पनि छ।
माया लाउनु सजिलो छ निभाउन पो गाह्रो भने।
माया लाउन सजिलो छ। अहिले जुन कुराहरू गर्दै हुनुहुन्छ नि, म हजुरको यो पछिल्लो गायन यात्रालाई नै समावेश गरेर अब त्यो हे भगवान मेरो खल्तीको घाउ तपाईँले गाउनुभएको, त्यो फिल्ममा के घर के डेरामा गाउनुभएको, अन्य अरू त्यो पुराना त छँदैछन् तपाईँको, खोलाबारी खोलापारी ती त छँदैछन्, तिनीहरूलाई सम्मिश्रण गरेर अहिले थुप्रै गीत मैले तयार पारेको थिएँ। त्यसको एउटा सानो कोलाज म सुनाउँछु हाम्रा श्रोतालाई र दर्शकलाई, त्यसपछि म जानकारी दिन्छु कुन कुन गीतहरू हाम्रो यसमा लिस्टमा परेका छन् यो लिस्टमा र कुन कुन गीतहरू राम्रा छन् भन्ने बारे जानकारी दिन्छु। अहिलेको लागि हजुरलाई पनि सुन्न आग्रह गर्छु म यो सानो कोलाज हजुरकै लागि तयार पारेको छु, श्रोताका लागि पनि। ल सुनौँ त।
हुन्छ,
हजुर, त अवश्य पनि श्रोता तथा दर्शक, यहाँहरूले यो अल टाइम फेभरेट गीत सङ्गीतहरू सुनिसक्नुभयो र मैले भन्नै पर्छ हाम्रा दर्शकलाई पनि जो हामीलाई युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा र फेसबुक मार्फत पनि हामीलाई लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई मैले एकदमै मिठा मिठा गीतहरू सुनाएँ गायक मदनकृष्ण श्रेष्ठको। यसबाट थाहा हुन्छ उहाँ कति सदाबहार गायक हुनुहुन्छ र गायन यात्रा पनि 6 दशक लामो छ। हामी नर्मली उहाँको अभिनय कुराहरूलाई मात्रै प्रशंसा गर्छौँ, तर गायन त्यति गहिरो छ उहाँभित्र रहेको। अरबौँ मान्छेहरूमा निकै मिठो गीत सुनाएँ मैले। त्यसै गरी फुलबुट्टे सारीको त अब कति प्रशंसा गर्नु, त्यो त पछिल्लो चरणमा उहाँले भनिहाल्नुभयो। समय परिस्थितिले, हे भगवान मेरो खल्तीको घाउ, एकल काठे, त्यसै गरी तिमीलाई पाउन सबै कुरा गरिसके मैले, अनि हेर्दा हेर्दै मात लाग्ने टिनेको छानो, म माटोमा खेल्छु, सुन न, यो पछिल्लो नयाँ गीत हो। सुनको कचौरीमा गाईको बिगौती, यो त खुब चलेको छ आजभोलि। र त्यसै गरी माया लाउन सजिलो छ, अघि नै पनि भन्नुभयो, कोमल ओलीको साथमा गाएको र आँखामा राख्छौ कि भन्ने मिठा गीतहरू मैले सुनाएँ। जस्तो नि दाइ, मैले यो गीतहरू सुनाउँदा आफूलाई सबभन्दा मन परेको गीत मैले गाएर सुनाइदिनुहोस् भन्दा कुन सबभन्दा मनपर्ने लाग्छ त? सबै त लाग्छन् होइन, कुन लाग्छ?
सबै लाग्छ। सबैभन्दा फुलबुटे सारी रमाइलो लाग्छ,
एकदम रमाइलो लाग्छ। त्यो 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 साँच्चै नै त्यसले एउटा कस्तो भनौँ भने एउटा ब्रान्ड क्रिएट गरेको छ क्या।
त्यो रमाइलो लाग्छ। ब्रान्ड क्रिएट गरेँ त्यो, म त्यो सुस्ताइसकेको थिएँ गीतलाई, गीतबाट पर भइसक्यो, त्यसले नजिक ल्याइदियो ट्याक्कै, नजिक पनि क्लोजअपै नजिक ट्याक्कै ल्याइदियो।
हो, नजिक ल्याइदियो, त्यो त मान्नै पर्छ, एकदम क्लोजअपै गरिदियो।
अनि मनपर्ने गीतमा त्यो अरूमा मान्छे मलाई मनपर्छ एकदम।
हो हो हो, फेरि हजुरले कस्तो राम्रो छान्नुभयो क्या, त्यो फुलबुट्टे सारी हजुरकै लागि बनाए जस्तो क्या, त्यो प्याटर्नमै गाउनुहुन्छ नि त, त्यही प्याटर्नमा गाउनुहुन्छ नि त फुलबुट्टे सारी। अलिकति सुनौँ न दाजु हजुरको मुखबाट फुलबुट्टे सारी।
फुलबुट्टे सारी सपक पारी पछौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केस फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
वाह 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 वाह, incredible, mind blowing, super great. र यो जुन गाउनुहुन्छ नि दाजु, अहिले आएर यो जुन भित्रबाट चलिरहेको छ, अब एउटा कुरा भन्नुपर्दाखेरि यो गाई जात्रे सप्ताह पनि अहिले चलिरहेको छ। हिजोसम्म प्रज्ञा भवन कमलादीमा तपाईँका छोरा यमन श्रेष्ठले होइन, हिजो अस्तिसम्म तपाईँले लेखेको यो प्यारोडी गीत प्रस्तुत गर्नुभयो। त्यस्तै राष्ट्रिय नाचघर नेपाल
प्यारोडी होइन, प्यारोडी भनेको त्यो गीत लयमा गाउने, आफ्नै आफ्नै उसैको लयमा, आफ्नै उसैको लयमा।
प्यारोडी होइन, त्यो त आफ्नै हजुरले पनि लेख्या, हजुरले पनि लेखा प्रस्तुत गर्नुभयो हो। अनि त्यस्तै राष्ट्रिय नाचघर नेपाल सांस्कृतिक संस्थान जमलमा पनि भाद्र 10 गतेसम्म हुँदैछ। अब यसको मर्यादित र व्यावसायिक सुरुवात गर्ने त हजुरहरू नै हो, किनभने 2032 सालबाट प्रज्ञा प्रतिष्ठानबाट सुरुवात गर्नुभयो यो भनौँ न गाई जात्रे प्रस्तुतिलाई।
त्योभन्दा पहिला 28 सालदेखि सुरु गरेको थिएँ।
ए
मुना संस्था खोलेर हाई गाई प्रोग्राम कम्पिटिसन गराउँथ्यौँ हामी।
मुना त्यो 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 नेपाल भाषाको कम्पिटिसन गराउनुहुन्थ्यो नेपाल भाषाको।
अनि पछि 32-31 सालमा हामीले एउटा सोमा हामीले प्रमुख अतिथि गरेर बोलाएको थियौँ सत्यमोहन जोशी दाईलाई। उहाँले हेर्नुभयो, हेर्नुभएपछि अर्को सालदेखि 32 सालदेखि एकाडेमीमा कन्टिन्यू गर्नुभयो।
हो हो, सत्यमोहन जोशीज्यूले त्यसपछि चाहिँ तिमीहरूले लिएर जाऊ भनेर त्यो नेवारी भाषा नेपाल भाषाको मन परेपछि अनि त्यसरी गर्नुभयो, त्यो दुःख गर्नुभयो। त्यसपछि त यमलोक भनौँ न प्यारालाइसिस जस्ता गाई जात्रे प्रहसन हेर्न त रातभरि टिकट काट्नेको लाइनै हुन्थ्यो। त्यतिखेर तपाईँहरूको गाई जात्रे चक्का नै लाखौँ बिक्री हुन्थे र खुब कमाउनु पनि भएको थियो, घरै बनाउनु भयो।
घरै बनायौँ हामीले।
आज आएर तपाईँहरूले राखेको ट्रेन्ड कस्तो चलिरहेको देख्नुहुन्छ? तपाईँ आफै पनि हुनुहुन्थ्यो नि त, हेर्न जानुभएको थियो, त्यहाँ पुग्नु भएको थियो। अहिले हास्य कलाकारको नामदाम ख्याति कस्तो देख्नु भएको छ?
होइन, समयअनुसार हाँस्य व्यङ्ग फरक फरक हुन जान्छ। पहिले पहिला राणा शासनमा अर्कै हुन्थ्यो, पोलिटिकल व्यङ्ग गर्ने त सम्भवै थिएन। त्यो सामाजिक व्यङ्ग पनि छानी छानी गर्थ्यो होइन।
बडा गाह्रो थियो, हो,
पहिले पञ्चायत आएपछि अलिकति फ्री भयो, त्यसो भए पनि सतर्क थियो, त्यसो भए पनि हामीलाई गाह्रो थियो।
फ्री भयो, गाह्रै थियो नि, गाह्रै थियो नि, 46 सालसम्म त गाह्रै थियो।
त्यो गाई त्यो हामीले त्यो नेवारीमा देखाउँदाखेरि पोस्टरै टाँगिदिन्थ्यो, पोस्टर टाँगेर पुलिसले त्यो पोस्टर छिकेर लगिदिन्थ्यो।
हो, झिकिदिन्थ्यो,
अनि पछि हाँस्य व्यङ्ग यता गर्दाखेरि त्यहाँ पनि गाह्रो भयो। 32 सालमा सत्यमोहन जोशी दाईको जागिरी जाँदछ दरबारबाट क्वेसन भएको भइ थियो त्यहाँ, ए यो नभन्नु त्यो नभन्नु एकदम सेन्सर कडा गरिन्थ्यो।
हो हो हो,
अब पछि हामीले त्यसलाई पेल्लै पेल्लै लग्यौँ, पेल्लै पेल्लै लगेर व्यवस्थाकै खिलाफमा पनि गयौँ हामी।
अलिअलि शब्द शब्द बदलेर भए पनि गर्नुभयो।
व्यवस्थाको खिलाफ, व्यवस्थामा भएको विकृतिको विषयमा, विकृतिहरूको खिलाफमा गएको व्यवस्थै जाने अवस्था आयो, त्यो पनि भयो।
हो त।
अब डेमोक्रेसी आयो, डेमोक्रेसी आएपछि बोल्न पाउनु भयो। अब बोल्न पायो भन्ने जे पायो बोल्नु हुँदैन थियो, जे पायो बोल्ने पनि भएर आयो, अश्लील सश्लील शब्दहरू पनि राख्ने थाल्यो। त्यो पनि समयअनुसार अब आउँदो रहेछ भनेर हेरियो। अब आएर हामीले पहिला हामीले कमी गरेर देखाउँदाखेरि कलात्मक ढङ्गले इन्डाइरेक्टली
हो हो
जसलाई व्यङ्ग गरेको उसले पनि सुनेर हाँस्ने, मनमा अलिकति सुसुक भयो भने अगाडि मजाले हाँस्ने, त्यस्तो हाँस्ने, त्यसै हुन्थ्यो, कलात्मक रूपमा हुन्थ्यो।
हो हो, राजै महाराजा हाँस्ने गर्थे।
अब आएर कलात्मक रूपमा होइन, डाइरेक्ट डाइरेक्ट नाम लिएर भन्ने आयो। अब त्यो पनि अब हामीले हेर्दाखेरि कलात्मक भएर हुन्थ्यो भनेर लाग्थ्यो, आफूले हुन्थ्यो भनेर के भने समयअनुसार अब त्यो डाइरेक्ट नभनिकन ध्यानमै नपुग्ने, कानमै नपुग्ने त्यस्तो अवस्था आयो होइन।
हो।
डाइरेक्ट डाइरेक्ट भनिएको छ। अब समयअनुसार हो। अहिलेको आर्टिस्टहरू ट्यालेन्ट
अहिलेका कलाकारहरूले त्यस्तो राम्रो गरिरहेछन्, कस्तो प्लेटफर्म कस्तो उहाँले पाएर कस्तो देख्नुहुन्छ अहिले?
डाइरेक्ट भन्दाखेरि कलाकार राम्रो छन्, स्ट्यान्डअप कमेडी दिन सक्नेहरू होइन, स्ट्यान्डअप कमेडी घन्टौँ दिन सक्ने आर्टिस्टहरू जन्मेका छन्,
नयाँ नयाँ आछन्, रियालिटी सो आछ होइन,
क्यारिकेचरहरू गर्न सक्नेहरू त्यतिकै छन्।
छन्।
खालि हाम्रो के फरक छ, हरिवंशले पनि क्यारिकेचर गर्छ, म क्यारिकेचर कम गर्छु अथवा गर्दिनँ भन्ने पनि हुन्छ होइन। हरिवंशले क्यारिकेचर गर्दाखेरि त्यो क्यारिकेचरलाई क्यारेक्टरमा ढाल्थ्यो, क्यारिकेचरलाई क्यारेक्टरमा ढालेर सट्ट जाने गरेकोले त्यो एउटा छुट्टै एउटा आफ्नोपन आउँथ्यो। अब चाहिँ अहिले चाहिँ खालि क्यारेक्टर मात्र गरेको सुनिन्छ। शेरबहादुर देउबाजीको क्यारेक्टर, अरू प्रधानमन्त्रीहरूको क्यारेक्टर होइन, क्यारेक्टरमा गरिन्छ। हाम्रो फरक चाहिँ त्यो हो, हाम्रो चाहिँ क्यारेक्टरले क्यारेक्टरमा ढाल्छ।
क्यारेक्टरमा ढाल्ने गरी गर्नुहुन्थ्यो, फरक त्यही हो। तर अहिलेकाले पनि नामदाङ ख्याति कमाएकै छन्,
कमाए अहिले त नाम त हाम्रो पालामा त पैसा भनेको आउने थियो।
पैसा आउँदैन थियो, त्यो बाटो बनाइदिनु भएको थियो।
पहिलोचोटि पैसा लिँदाखेरि त नानु बाल दाइले तिमीले पैसा लिन्छ रे हो भनेर सोधेको हो।
पक्का हो, पक्का हो, सोध्नु भएको थियो। यो पनि छ। यो तपाईँको महको ममा छ यी सब कुराहरू। दर्शक तथा श्रोता, यो यसको बारेमा हामी अब जानकारी लिएर आउनेछौँ एकैछिनपछि। तर अहिलेको लागि भने सर्ट न्युजको पालो भएको छ। न्युजपछि फर्केर हामी पक्कै पनि आउनेछौँ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला। आज हामीसँग हुनुहुन्छ हास्य महारथी तथा यो मह जोडीका म, अर्थात् यहाँले हेरिहाल्नुभयो मदनकृष्ण श्रेष्ठ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला। हजुर, त स्वागत छ श्रोता तथा दर्शक यो एक्सक्लुसिभ कार्यक्रम आहा रेडियो भोइसमा। र मैले भन्नै पर्दैन, कार्यक्रम आहा रेडियो भोइसमा आज विराजमान हुनुहुन्छ हास्य महारथी महजोडी मध्येका ज्येष्ठ म अर्थात् मदनकृष्ण श्रेष्ठ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र हाम्रो अफिसियल फेसबुक पेजमा लाइभ यहाँहरूले आदरणीय मदनकृष्ण श्रेष्ठज्यूलाई देखिरहनु भएको छ, उहाँका कुराहरू इन्जोय गरिरहनु भएको छ संसारभरि नै। र आज जुन विषयमा हामी कुराकानी गर्दैछौँ यो विषयलाई म फेरि पुनः स्वागत गरेर अगाडि बढाउन चाहन्छु। आजको विषयमा अब मेरो हातमा एउटा किताब आएको छ, जस्तो मदन दाई यो महको म भन्ने होइन, यो किताब अहिले जुन यहाँले पुरा गर्नुभएको 74 सालमा। र त्यसै गरी यो किताब पढिसक्दाखेरि कस्तो लाग्छ भने नि, बाल्यकालमा को बढी चकचके रहेछ त? हरिवंश आचार्यको पनि त आयो आउनु त हरिबहादुर होइन, तपाईँ बढी चकचके हुनुहुँदो रहेछ कि हरिवंश आचार्य बढी चकचके हो?
हरिवंशै चौधरी छ, हरिवंश चौधरी अहिले बुढो भएर त चौधरी छ त्यो।
हजुर,
बच्चा बेलामा त छुकछुके चौधरी दुइटै मिसियो होला।
होइन होइन, तपाईँ पनि कम त हुनुहुँदो रहेछ सानोमा त
बच्चा बेलाको बच्चाको नेचर अलिअलि त सबैमा भइहाल्छ, तर त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी छ चाहिँ।
भइहाल्छ। हजुर हजुर हजुर,
साँडेमाथि चढ्ने यस्तो।
होइन हजुर, होइन कुरा गरौँ तपाईँले त्यो बेलामा गरेको अन्तर्जातीय विवाहको बारेमा पनि। अब त्यसो त हाम्रो आदरणीय सुवेदी दिदी नै हुनुहुन्छ, यशोदा सुवेदी, त्यो आज पनि चुनौतीपूर्ण छ कि अब सहज भइसकेको छ हाम्रो समाजमा? यो अन्तर्जातीय विवाहमा त धेरै चुनौती खेप्नु पर्यो, स्वीकार्न गाह्रो भयो तपाईँलाई, यी कुराहरू यहाँभित्र उल्लेख गरिएका छन् होइन। आज कस्तो छ अन्तर्जातीय विवाह कुरालाई लिएर हेर्दा? आज अलि सहजै देख्नुहुन्छ कि
सहरतिर अलिकति सहर एरियामा चाहिँ अलिकति सहज भएको छ, पुरा अझै पनि भएको छैन होला जस्तो लाग्छ मलाई। गाउँ गाउँतिर त अझै पनि छ त्यो, अझै छ।
होइन?
दलितसँग बिहे गर्नुहुन्न, दलितसँग बिहे गर्ने आत्महत्या गर्ने, मारिदिने, कुटेर मार्ने, त्यसो सुन्दै आएको अझै पनि होइन, अझै पनि छ त्यो। त्यो जबसम्म शिक्षित समाज 100% शिक्षित जनता हुँदैन तबसम्म यो रहिरहन्छ।
पूर्ण रूपले हुँदैन। शिक्षा, गरिबी, पछ्यौटेपन यी सब कुराहरूले नै भएका हुन् भन्ने कुरा छ। तर मैले अघि नै गाई जात्राको कुरा उठाएँ क्या दाइ, जस्तो तपाईँहरूले ट्रेन्ड सेट गरेकोमा अब यमन श्रेष्ठको प्रस्तुति पनि देखियो त्यहाँ। यमन भनेको यशोदाको य र मदनकृष्णको म हो होइन, यमन। अनि यमन श्रेष्ठको पनि त्यहाँ देखियो। अब अहिले छोराछोरी नै अमेरिका छोडेर बुबाको हजुरको रेखदेखमा हुनुहुन्छ, एकदम राम्रो छ, नाति नातिनासँग बस्नु पाउनु भएको छ, सौभाग्य छ त्यो। यमनले पनि छोडेर आउनुभयो सारा अमेरिका र यहीँ बस्नुभयो। तर तपाईँहरूले लगेको धारलाई त यमन श्रेष्ठले त्यो ढङ्गले त सम्हाल्न गाह्रो छ नि होइन?
अनि त्यो ढङ्गले गर्नु पनि हुँदैन। जस्तो हामीले नै अहिले पहिला जुन किसिमले गऱ्यो त्यो अहिले कतिपय हामी गर्न नसक्न सक्छ होइन, समयअनुसार फरक हुँदै जान्छ नि।
हो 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 हो,
अनि अरूले पछ्याउनु खोज्यो भने गाह्रो हुन्छ, आफ्नो आफ्नो नै पन चाहिन्छ सबै। यमनको आफ्नै पन छ फेरि, उसको उसले कुरा गर्दाखेरि हँसाइरहन्छ, हँसाउँदाखेरि उसको हँसाइमा बेग्लै छ, चिप छैन, हँसाउने चिप छैन, नयाँ नयाँ किसिमले नसोचेको कुराहरू बोलेर हँसाउँछ, त्यस्तो आफ्नै पन छ उसको पनि।
आफ्नै भन्छ। भनेपछि पिताले राखेको बिरादरी लिएर त जान सकिला, तर सेम सेम हुनु राम्रो भएन, अलग्गै आफ्नै ढङ्ग आफ्नै अन्दाज हुन्छ।
एकचोटि त्यो म घर गएर लुगा फुकाले त्यसो सोफामा राखेँ, अनि यमनले के भन्यो भने अलि होचो होचो दराज अलिक बनाइराख्नु पऱ्यो ड्याडी भने, किन भनेको लुगा फुकालेर सोफामा राखेर आफू दराजमा बस्नु पाइन्छ अरे।
त्यो खालको सेन्स अफ ह्युमर छ क्या एउटा।
त्यस्तो खालको छ।
होइन, छुवाछुतको स्तर नि कस्तो देख्नुहुन्छ आजको दिनमा, कस्तो छ हाम्रो समाजमा छुवाछुत भेदभावका स्तरहरू कतिसम्म विकसित भएको छ?
कम भएको छ, पहिलाभन्दा धेरै धेरै कम भइसक्यो। अझ पनि त्यो कतिपय मानिसहरूको छ नै। इन्टरकास्ट म्यारेजहरूले पनि त्यसले घटाउँदै जान्छ। जस्तो हाम्रो इन्टरकास्ट म्यारेज भयो, मेरो श्रीमती सुवेदी म श्रेष्ठ होइन, पहिला पहिला एकदम गाह्रो थियो। मेरो छोराछोरीहरू त्यसबाट माथि उठ्यो है, किनभने त्यो कट्टर नेवारहरू पनि हाम्रो मेरो परिवारमा छ, कट्टर ब्राह्मणहरू पनि मेरो श्रीमतीको परिवारमा पनि छ। अनि त्यो दुवैतिर उनीहरूले भोगेको छ।
फेरि उहाँ त न्यायाधीशकी छोरी हुनुहुन्थ्यो त्यतिखेर कि?
भोग्दाखेरि अब त्यहाँ मेरो परिवार पनि त्यो कट्टर नभएको, कट्टरता नभएको, मेरो बा नै कट्टरताबाट सँग होइन, बिहेलाई म
एकदम कट्टर प्रधान पञ्च 15 वर्ष बस्नुभयो।
कट्टर कट्टर भनेर कट्टर होइन, भैँ कट्टर पनि होइन, भैँ कट्टर भैँ कट्टर पछि होइन, पछि गएर मैले अलग बाहिर गएर 14 दिनमै स्वीकार्नुभयो।
पछि गएर त स्वीकार्नुभयो, पछि गएर त स्वीकार्नुभयो, पछि गएर त स्वीकार्नुभयो, तर ससुरालीमा स्वीकार्न त 4-5 वर्ष लाग्यो नि होइन?
धेरै धेरै लाग्यो, कति 4-5 वर्ष लाग्यो, कतै 14 वर्ष लाग्यो, कतै सम्पर्कै भएन। त्यसो भए मेरो छोराछोरी चाहिँ त्यो जातीय कट्टरताबाट चाहिँ माथि उठ्यो।
भएन, त्यस्तो पनि त भयो।
दुवैतिरको हेऱ्यो, सुन्यो, भोग्यो नि, त्यो यो ठिक यो बेठिक भनेर भयो।
हो, त्यहाँनिर छ प्रश्न। अब जातीय कट्टरताबाट त्यसपछि मुक्त भइयो, त्यो बिस्तारै हुँदै जाने प्रक्रिया हो यो भन्नुहुन्छ तपाईँले।
म त
ठिक हो। जुन हिसाबले कुनै न कुनै सन्देश बोकेर सामाजिक व्यङ्ग्य गर्नुहुन्थ्यो नि तपाईँहरू, त्यो सयौँ पटक प्रदर्शन हुन्थ्यो क्या। जस्तो अब विज्ञापनको कुरा गर्ने हो भने यो 374 पटक प्रदर्शन भयो काउन्टमा हेर्ने हो भने होइन, अब जसमा सामाजिक सन्देश नै छ त्यहाँभित्र पनि। त्यति लामो लोकप्रिय प्रदर्शन गर्न सक्ने अहिले कोही भएनन् नि, किन समय नै परिवर्तन भएको हो या त्यति लामो सिरिज दिनै नसक्ने, अलिकति केही समय चलाउने थन्किने हुन थाले नि आजभोलि? तपाईँहरूले राख्दै, तपाईँहरूले त त्यत्रो चलाउनु भयो नि, त्यो अहिले सम्भव छैन अथवा त्यो विषयवस्तु नै राम्रो नभएको हो?
गऱ्यो भने सम्भव छ, गऱ्यो भने सम्भव छ होला, त्यो गर्दैनन्। अब गाह्रो पनि छ नि। एक त समयले पनि अलिकति साथ दियो होला हामीलाई। त्यो बेला ड्रामा हेर्ने चलन थियो, ड्रामा हेर्न आउँथे।
हो, चलन थियो। हुन त अहिले पनि थिएटर छ, त्यसको परिणामस्वरूप थिएटरहरू त खुल्या छन्, थिएटरबाट हाँस्य कलाकार।
त्यो आफ्नै कथाहरू चाहिँ आफ्नै देशको नेपाली माटोको कथाहरू भयो भने हेर्छन्। कतिपय ड्रामाहरू त्यो विदेशी ड्रामाहरू ट्रान्सलेट गरेर खेलेको हुन्छ, त्यसले त्यति तान्न सकेन कि जस्तो लाग्छ होइन।
हजुर हजुर,
हाम्रो बिहा पनि देख्दाखेरि नेपाली कथा थियो, घरमा सबैले बुझ्ने खालको, सबैले सुनेको, भोगेको, हेरेको, देखेको मौलिक विषय छ, आफ्नै माटोको कथा।
मौलिक विषय
त्यसले चाहिँ
हो। त्यो एउटा हजुरहरूको सफलताको ठुलो एउटा कडी पनि होला क्या, मौलिकता विशेष दिनुहुन्थ्यो, आफ्नो माटोसँग सुहाउँदो विशेष दिनुहुन्थ्यो, कुनै त्यसमा एक किसिमको चोरी चकारी थिएन, त्यो कारणले पनि भएको हुनसक्छ, लामो चल्या हुनसक्छ, मान्नुहुन्छ नि? यो ठिक हो। कुरा गरौँ तपाईँको एकपटक फेरि पनि हाम्रो दिदी यशोदा सुवेदीतिरै आउँ। यशोदाको य र मदनको मबाट जन्मेका यमन भनिहालेँ मैले, र सरानालाई छोडेर 2074 सालमा उहाँ बित्नुभयो। उहाँलाई कलेजो, फोक्सो, आन्द्रा र मेरुदण्डको जुन मल्टिपल क्यान्सर भयो नि, र तपाईँ स्वयंको जिन्दगी जसले सायदै बिरलै रक्सी चुरोट खानुभयो होला, एकदमै खानुहुन्न थियो होइन रक्सी चुरोट,
चुरोट खान्थेँ पहिला, छोडेको धेरै वर्ष भइसक्यो, 30औँ वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो भनेपछि 30औँ वर्ष भइसक्यो भने जे होस् रक्सी चुरोट त्यति खानु भएन, सेवन गर्नु, रक्सीमा लतै छैन, खानु नै भएन भन्दा पनि हुन्छ, एउटा साधारण जीवन बिताउनु भयो।
रक्सीमा लत छैन मेरो।
तर पनि अहिले जुन 74 वर्षमा पार्किन्सन यो रोग छ, दिमागमा चिप्स र छातीमा पेसमेकर छ हजुरको होइन, यो कस्तो नियति होला, यो कसरी र किन आइलाग्दो रहेछ क्या यो मानिसमा नि? अब हजुर एउटा सफल व्यक्ति पनि हो, कसरी जीवनलाई हेर्नुहुन्छ क्या, यो जीवन के रहेछ क्या? अब हजुरले आज चिप्स र पेसमेकर लाएर हिँड्नु परेको छ, हाम्रो यशोदा दिदीलाई त्यत्रो चार चारवटा क्यान्सर भयो होइन, यो सुन्दै कहाली लाग्दो छ, त्यति असल व्यक्ति हुनुहुन्थ्यो, के हुँदो रहेछ यो, के रहेछ यस्तो क्या यो नियति?
यो अब अलिकति हेरिडिटी पनि जाँदैछ, आफ्नो बाउ आमा पुर्खाकोबाट पनि भोग्यो आउँदैछ।
यो उहाँको अलिकति हेरिडिटी थियो,
जस्तो मेरो ससुरालाई क्यान्सर थियो,
ए क्यान्सर थियो,
उसमा पनि यशोदालाई पनि क्यान्सर देखियो।
देखियो, सायद दाजुलाई पनि कसलाई थियो,
मेरो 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 बा हजुरबाहरूलाई आमाहरूलाई क्यान्सर के पार्किन्सन थिएन, तर मेरो मामालाई क्यान्सर यो पार्किन्सन थियो।
पार्किन्सन थियो।
म मामातिरबाट आयो होला मलाई, मलाई यो गीत गाउने पनि मामातिरबाट आएको हुनुपर्छ, यताबाट भन्दा।
हो हो हो, बढी त यो अनुवंशिक भन्छ नि हामी, यो आउँदो रहेछ, हेरिडिटी आउँदो रहेछ होइन जिन्सहरूमा।
आउँछ, या आफ्नो बाबाजीबाट आउँछ या मामाबाजी मामाहरूबाट आउँछ।
त्यसैको परिणति मान्नुहुन्छ।
त्यसले पनि आउँदो रहेछ अलिकति जिन्समा, अलिकति रगतमा मिसिएर आउँदो रहेछ।
तर निकै सङ्घर्षशील यात्रा थियो क्या। एउटा त्यो सञ्चय कोषमा सँगै जागिर खानुभएको, अनि पत्र पत्रिका ल्याइदिने तपाईँले, त्यसपछि तपाईँले गीत गाइदिने उहाँका लागि, उहाँलाई मनपर्ने रफी साहब होइन, मोहम्मद रफी, मोहम्मद रफीको गीत गाएर सुनाइदिनुहुन्थ्यो। एउटा गीत गाइदिनु न दाइ, ल दिदीलाई सम्झाउनु एकपटक
अनि त्यो गीत भनेको थियो, म पहिले त्यो साँच्चै हाम्रो लभ चलिरहेको बेलामा उपण्डलमा गर्थेँ होइन, घरमा गएर बोलाउनु कुरा आएन। त्यसै अब म त्यहाँ नजिकै छु भनेर थाहा दिनको लागि त्यसै त्यो दिन गाइड फिल्म चलिरहेको थियो त्यो तका।
दिनको लागि। गाइड फिल्म चलिरहेको थियो।
अनि त्यहाँ म बाटोमा जाँदाखेरि साँझ परिसकेको हुन्छ थपक्क होइन। दिन ढल जाए हाय रात न जाए, तु तो न आए तेरी याद सताए, दिन ढल जाए भनेर यसो गाएपछि झ्यालबाट यसरी आउँथ्यो।
याद सताए।
अनि तल आएर गलीमा गएर कुरा गर्थ्यौँ हामी।
कति राति जानुभयो, कति होइन एक्लै एक्लै दौडिनु भयो। यो तपाईँको लभ स्टोरी अचम्मको छ दाजु। अहिले सम्झिँदाखेरि होइन लाग्छ नस्टाल्जिक भइन्छ नि होइन, कता कता त्यो प्रेम प्रसङ्गहरू बडा मिठो छ क्या। एउटा फिल्मै तयार हुन्छ कि एउटा राम्रो।
यो कोरिँदो रहेछ अलिकति। राति 1 बजे त गएर घरमा त हेरेर फर्किरहेको थियो।
अनि
उपण्डल गएर सुनसानमा आउँदाखेरि डर लागेर कस्तो बाटोमा खुवारेर गएर घुरेको जस्तो लाग्यो।
ए
कस्तो स्वरले घुरेको लाग्यो, तर्सी चस्याङ मैले सटर तानेको भन्दा सटर एकचोटि सटर कस्तो घरेर ताने तर्सेँ, फेरि सटर ताने, फेरि सटर ताने, कारण घुरेको रहेछ त्यो त।
राति भेट्न जाँदा यस्तो हालत बेहोर्नु पर्यो।
राति त घुरेको पनि सटर बन्द गरिरहेको आवाज आउने कि धेरै।
त्यस्ता दिनहरू पनि थिए हजुरको यादमा। यो त साँच्चै फिल्मै बनाउनु पर्ने खालको छ क्या तपाईँको त्यो जीवनको कुरा गर्दा नि, जिन्दगी फिल्मै हो होइन।
जिन्दगी फिल्मै गर्ने एउटा किसिमको
यशोदा दिदीको वैकुण्ठ धाम पछि के के फरक आयो दाइ जीवनमा, जस्तो आफूलाई कुन रूपले लिएर जानु भएको छ अहिले उहाँ हुँदा र नहुँदाको परिस्थितिलाई लिएर हेर्दाखेरि?
एक्लो फिल हुन्छ एकदम। सबै थियो जिन्दगी गयो जिन्दगी भने जस्तो, जिन्दगीसँग जिन्दगी नै छैन जस्तो, आफूसँग आफू नै नभए जस्तो त्यस्तो अनुभव हुन्छ। घर शून्य लाग्छ। अब त्यो छोरा बुहारीहरू नआइदिएको भए बिजोग हुन्थ्यो, म बिजोग हुन्थेँ।
बिजोग हुन्थ्यो। त्यही त, कति माया गरेर आउनुभयो अमेरिकाबाट, यहीँ बस्नु भएको छ, नाति नातिनाहरू छन् होइन, नातिनी
नातिनी छ यता, छोरी पनि बेलामा आइरहन्छ। अस्ति पनि 8 महिना बसेर गयो, जागिरै छोडेर आउँछ सराना छोरी नै सराना जागिरै छोडेर आयो।
हो सराना।
यहाँबाट फेरि 8 महिना बसेर गयो, फेरि कहिले 7 महिना बसेर गयो, एकचोटि फेरि कहिले 2 महिना बसेर गयो। वर्षमा आयो, वर्ष फेरि आइरहेको हुन्छ।
आजको दिनमा त त्यो पनि त भाग्य नै हो, बाबुआमासँग छोरछोरी यसरी बसिदिनु भने होइन र। सबै बाहिर विदेशतिरको मोहले हिँडेका छन्, को आउलान् को नआउलान् अत्तोपत्तो छैन, हरेक घरमा कथा हो यो। हुँदा हुँदा त यहाँ के पनि सुनियो भने मेरो भनौँ न म आउन सक्दिनँ, मेरो बाबुआमाको सद्गत गरिदेऊ भनेर एउटा सानो नानीलाई यहाँ त्यो सब जलाउनेलाई उनले भन्थिन् अरे, त्यो रोका मगर एकजना थिइन्, हो तिनलाई नै गरिदेऊ है भनेर पैसा पनि दिन थाले। त्यस्तो परिपाटी आएको छ, पठाइदिन थाल्यो भने
त्यस्तो अब त्यसमा अब त्यो जब पाउन असाध्यै गाह्रो हुन्छ होइन। जब पाइसक्यो राम्रो जब पाउन गाह्रो हुन्छ। राम्रो जब भेटेपछि अब त्यो छोडेर आउनु गाह्रो हुन्छ, छोडेर आएपछि सबै लस हुन्छ।
छोडेर आउन गाह्रो हुन्छ।
त्यस्तो आफ्नो आफ्नो व्यक्तिगत परिस्थिति हुन्छ, अप्ठ्यारो।
अनि एउटा कुरा नि, तपाईँले खेलेको फिल्म हाँसिदेऊ एक फरक हो होइन, जस्तै जीवन करिब करिब भयो नि, त्यसमा पनि त तपाईँको श्रीमती मिथिला शर्मा उहाँ क्यान्सर लागेर बित्नु, रियल लाइफ र रियल लाइफ करिब उस्तै उस्तै पनि हुन् कि क्या हो
क्यान्सर हुन्छ। खै मिले त्यो परेको थियो त्यस्तै।
होइन?
तर त्यहाँ छोरा खराब थियो, मेरो छोरा त्यहाँ असल थियो
असल छ। एउटा कुरा कुरा नि, जस्तो मैले अघि न गीतको प्रसङ्ग उठाएको थिएँ, तपाईँले 2023 सालबाट गीत गाउन सुरु गर्नुभयो। तपाईँ नेपाल भाषाको, अहिले त मैले माफ गर्नु होला, मैले त्यो नेपाल भाषाका गीतहरूको सिरिज त्यति ल्याउन पाइनँ, म हजुरसँग सम्पर्क गरेर सबै लिन्छु। नेपाल भाषाको हाम्रोमा सिरिज अब चल्दैछ दाजु, केही दिनपछि रेडियो आएको सिरिज नै चलाउँदै हुनुहुन्छ एउटा ठुलो समूह आएर, त्यसमा मलाई हजुरको गीतहरू खुब धेरै चाहिन्छ, म बजाउँछु, हजुरको प्रमोसन गर्छु, किनभने तपाईँ असाध्यै राम्रो नेपाल भाषाको गायक पनि हो। नगेन्द्र हाडा त तपाईँको गुरु नै तपाईँले थाप्नु भएको थियो होइन, तपाईँको शब्द सङ्गीतमा क्लिक भएको।
उहाँकै गीत गाएर म क्लिक भएको हुँ, त्यस कारणले उहाँलाई
कुन गीत थियो दाइ त्यो?
त्यही मरु गनाइदियो देगले गजु मरु,
गजुमरु, त्यो अर्थात् त्यो गणेश स्थानमा गजुरै छैन भन्ने होइन, सबै हेर्न गयो अरे।
अशोक विनायकको मन्दिरमा गजु छैन, म एकजनाको श्रीमती छैन भनेर
श्रीमती छैन त्यो के अरे। अनि पछि त्यो अशोक विनायक भन्छ क्या त्यसलाई होइन, अशोक विनायकमा त्यहाँ गजुर छैन गणेशको भन्दा हेर्न पनि गयो अरे कतिले,
अशोक विनायक। त्यो गीत सुनेर मान्छे त्यहीँको मान्छेलाई थाहा रहन्छ कति, त्यो सुने त्यहाँ हेर्नु, ए हेर्नु गजु त रहन्छ भनेर।
थाहा रहन्छ। ए होइन, म त्यो एउटा अलिकति गाइदिनु न त्यो गीत, बडा सुन्न मन लाग्यो मलाई।
मरु गने द्यया दिगले गजु मरु जिछमेस्या हात कन कला मरु। यसो खालको।
यो नेपाल भाषाको नि नाटकको जगेर्नाका लागि नेवा दबुदेखि लिँदै मङ्का खलसम्म होइन, पछि पद्मरत्न तुलाधरहरूले पनि साथ दिनुभयो हजुरहरूलाई, जुन स्थापना गर्नुभयो नि, आज यो ट्रेन्डले कस्तो स्वरूप लिएको छ? जस्तो अझ विकसित परिष्कृत छ कि तपाईँहरूले नेपाल भाषालाई जुन गरिदिएको कुरो छ या कमजोर भएको छ?
अब कमजोर भएको छैन। पहिला खालि स्टेजमा त हुन्थ्यो, स्टेजमा सङ्गीत सम्मेलन गर्ने, स्टेजमा दबु प्याखंहरू भनेर नाटकहरू देखाउने त्यस्तो थियो। रेडियो डिस्कनेक्ट, रेडियो बन्द, रेडियोमा प्रोग्राम बन्द गरेर दिएपछि त्यस्तो कार्यक्रम हुन थाल्यो। अब त रेडियो पनि छ, टिभी पनि छ, एफएमहरू छ, अहिले प्लेटफर्म पाएको छ। जस्तो इमेज च्यानलले यो नेपाल भाषाको प्रोग्राम त्यति चलाइदियो होइन, अरूले पनि राखिदियो।
एकदम धेरै, एकदम धेरै चलायो, एकदमै धेरै प्रमोट गर्यो।
अब नेपालीको च्यानलै छ, नेपाल मण्डल भन्ने छ, नेपाल टिभी भन्ने छ, यसो छ।
हो, अहिले आएर त्यो विकसित भयो। अब जस्तो प्रसङ्ग अलिकति फरक उठाउँछु म, बिचमा विज्ञापनहरूमा खुब खेल्नुभयो क्या, अब जस्तो भनौँ न अम्बे सिमेन्टदेखि सानिमा ब्याङ्क, मार्बल पाइप, थुप्रै क्या अब, तर आजभोलि यी यस्ता एडहरू अलिकति कमै आउँछन्। यो उद्योग धन्दा अथवा भनौँ न विज्ञापन बजार सङ्कटमा परेकोलाई के भन्नुहुन्छ? अहिले गाह्रै परेको अवस्था
पक्कै पनि मन्दी पनि भएको छ, व्यापारहरू कसैको पनि राम्रो भइरहेको छैन, व्यापार उद्योगहरू पनि राम्रो छैन, सबै शिथिल छन्। त्यस कारणले गर्दा त यो पत्र पत्रिकाहरूमा, यो रेडियो टिभीहरूमा चाहिँ विज्ञापन जाने कम भइरहेको छ।
एकदमै
त्यसले कतिवटा पत्रिकाहरू दुब्लाएर सिथिपाचक भइसक्यो होइन।
भइसक्यो।
कतिपय एफएमहरू बन्द हुने अवस्थामा छन्, कतिपय टिभीहरू बन्द हुने अवस्थामा छन्, यो चाहिँ धुकचुक भएर चलाइरहेछन्, गाह्रो सकिन सक्यो।
अनि त्यही त यो परिस्थिति किन कसरी आयो क्या आफूले मूल्याङ्कन गर्दा? किनभने हजुरहरूले त सामाजिक सन्देश पनि जाओस् भनेर खेल्नुहुन्थ्यो, विज्ञापन खेल्न थाल्नुभयो, यो प्राथमिकता पनि दिनुभएको थियो। हजुरलाई आफै उद्योगपतिहरूले आएर ल गरिदिनु पर्यो, देशको ऊ पनि हुन्छ, संस्कृति पनि विकास हुन्छ भन्दै भनेको हो। आज आएर यो अवस्था देख्दा कस्तो लाग्छ हजुरलाई? यो किन र कसरी भएको होला क्या? हजुरको मूल्याङ्कनमा के देखिन्छ?
दुःख लाग्छ। त्यो जस्तो कुनै पनि नयाँ उद्यमीहरूलाई त्यति प्रोत्साहनै देख्दिनँ म त। कोही उद्यमीहरूले उद्योग गर्छु भनेर त्यहाँ दर्ता गर्नु गयो भने कहाँबाट त यो मिल्दैन भनौँ भन्ने हिसाबले एङ्गल हेर, नेगेटिभली हेर्छ त्यहाँ ब्युरोक्रेट अफिसरमा होइन।
हेर्ने
कहाँबाट यहाँबाट 10 करोड 20 करोड 1 करोड लिएर गएर कहाँ विदेशमा केही व्यापार गर्नु गयो भने उनीहरूले ओ अब भने कसरी सहयोग गर्ने त्यसो गर्छन्।
गर्छन् विदेशमा।
अब त्यहाँ अस्ति हामी न्युजिल्यान्ड गएर आयौँ। न्युजिल्यान्डमा नेपाली एकजना गुरुङ भाइ एकजनाले कति थुप्रै बिघा जग्गा किनेर त्यहाँ किवी फेरि गरिरहेछन्। त्यत्रो प्राथमिकता दिएर हो।
सरकारले प्राथमिकता दिएर न हो, यहाँ चाहिँ दिँदैन।
यहाँ चाहिँ कहाँबाट मिलेन भनौँ भन्ने हिसाब एङ्गलले हेर्ने सोचै दृष्टि नै फरक छ। त्यसले डिस्टर्ब गरिदिन्छ क्या, डिस्टर्ब गरिदिन्छ। अनि त्यो ह्यारेस हुन्छ, विभिन्न कारणले ह्यारेस हुन्छ, अनि त्यसै मन मर्छ। अरू कतिपय मान्छे विदेशमा गएर काम गरिरहेछन्, विदेशमा गएर उद्योग चलाइरहेछन्।
बरु भनेपछि हजुरले भने जस्तो राजनीतिक नीति नियम नभएर, राम्रो एउटा नेतृत्व नभएर यस्तो भए त हो नि।
हो नि, हो नि।
राम्रो नेतृत्व हुन्थ्यो, राम्रो नीति नियम हुन्थ्यो भने त सबैले यहीँ व्यापार गर्न खोज्थे, यहीँ उद्यम गर्न खोज्थे, होइन?
त्यसै भएर मात्र मैले गीत गाएको थिएँ नि, ईश्वर तिमीले जगत बनायो, चन्द्र बनायो, सूर्य बनायो, यति राम्रो पृथ्वी बनायो, पृथ्वीमा राम्रो नेपाल बनायो, यही नेपालमा हिमाल खन्यायो, पहाड खन्यायो, तराई खन्यायो, एउटा राम्रो नेता दिनलाई किन तिमीले टाउको खन्यायो?
यो त खुब बजाउँछु म महभजन बनायो, खनायो, पहाड खन्यायो, नेता दिनलाई किन तिमीले टाउको खन्यायो? हो, नेता र नेतृत्व नभएरै यो हालत हविगत हाम्रो भएको हो।
हाम्रो नेताहरू सबै कस्तो भयो भने कुर्सीमा गएपछि छोड्नै नमान्ने, टोकेर त्यसैलाई बसिरहन खोज्ने। त्यो त पञ्चायत टाइममा, राज संस्थाको टाइममा, राणा शासनको टाइममा चलन हो त्यो।
हो,
डेमोक्रेसी भनेको त दुई पल्टभन्दा बढी बस्नु खोज्नै हुँदैन। त्यो खोजेको त निरङ्कुश भइहाल्यो नि।
सही कुरा भइहाल्यो नि।
पञ्चायतलाई निरङ्कुश भयो भनेर हामीले निरङ्कुश भनेर व्यङ्गहरू गऱ्यौँ होइन।
हो
अब त्यो अहिले के त निरङ्कुश होइन, डेमोक्रेसी खोइ त?
एक्ज्याक्टली।
डेमोक्रेसी छ, डेमोक्रेटिक नेताहरू छैन। अब पाँचचोटि,
आफ्नै दललाई, आफ्नै पार्टीलाई, आफ्नै आसेपासेलाई
तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि प्रधानमन्त्री हुनु पाएकोमा गर्व गरेर बस्ने।
हुने, अनि उहाँहरूका नजिकका भन्दा कसैले मौका पाएन।
त्यो पहिलोचोटि आएकोलाई राम्रो स्वागत गर्छ जनताले, दोस्रो पटक चाहिँ ठिक मात्रै गर्छ, तेस्रो पटकदेखि मनै पराउँदैन, उनीहरू चाहिँ छोड्नै खोज्दैन, फेरि चान्सै नदिने।
पक्का हो। उत्तर त त्यही आउँछ, तिनै तिनै नेता झुन्डिरहनाले यो हालत भएको हो देशको भन्ने उत्तर आउँछ। हजुरले पनि त्यही भन्नुभयो प्राय, यो कुरा हो। त्यही त, अब त्यस्तो विज्ञापनहरूमा तपाईँहरूले गर्नुहुन्थ्यो। सङ्कटकै कुरा गर्दा नि विगतमा तपाईँहरूले गरेका थुप्रै व्यवसाय पनि बन्द भए दाइ। जस्तो अब भनौँ न, सिम्फोनिक स्टुडियो गर्नु भएन कि, बग्गी भनेर त्यो के जति बग्गीको क्याब भनेर ट्याक्सी चलाउनु भएन कि, क्याम्पेन कलेज, इभन मह एग्रिकल्चर समेत फापेन, कता कता के के भयो।
खोलेको थियो।
तपाईँहरूले नै गरेको उद्यम त यो देशमा फस्टाउन सकेन, फेलियर भयो भने अरू कसरी सफल होलान् क्या?
होइन, हामीलाई एउटा त्यो बिजनेस गर्नलाई पनि एउटा बेग्लै ट्यालेन्ट चाहिँदो रहेछ, बेग्लै सुर खुबी चाहिँदो रहेछ होइन।
त्यो त चाहिन्छ, त्यो त चाहिन्छ, खुबी चाहिन्छ।
त्यो हामीमा त्यो पनि पुगेन होला। कतिपय उद्यमीहरूको छोराछोरी नै सबै उद्यमी नै हुन्छन् होइन, त्यो हामीमा छैन।
हुन्छन्।
मेरो बा आमा बाहरू त्यसमा व्यापारमा थिएन होइन, त्यसको कारणले पनि अलि बुद्धि पुगेन होला।
हो, सही कुरा हो त्यो त। हो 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 हो, हजुर हजुर,
हामी आफ्नो चलाएको बन्धन कन्टिन्यू दिन नसकेकोमा
हो। तर पनि वातावरणले पनि त दिएन नि उद्यम चलाउनलाई त, त्यो वातावरण पनि त देखिएन नि। कति प्रयास त गर्नुभयो नि धेरै, होइन?
गऱ्यो।
त्यही त। अब हुन त अब 2046 भनौँ वा 2062-63 को जनआन्दोलनमा अगुवा भएर जुन लागि पर्नुभयो नि, मैले यही कुरा गर्दैछु, संविधान प्राप्तिका लागि पनि लागि पर्नुभयो, कति कति भाषा भाषीका के केहरू पनि तयार गर्नुभयो थुप्रै क्या त्यो त्यतिखेर तपाईँहरूले। तर आज आएर झन् सुन काण्ड, शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, सहकारी काण्ड, काण्डै काण्ड सुनिँदैछ अहिले आएर। यो उपलब्धि के भयो जस्तो लाग्छ क्या? तपाईँहरू त्यत्रो उछल कुदल गर्नुभयो, के हुनु पर्ला, विकल्प के, कस्तो लाग्छ कि यो त्यत्रो गर्दा गर्दै पनि आज आएर पनि उही त देखिएको छ नि सेम, होइन परिपाटी?
एकदम पहिलाभन्दा चर्को भएको छ।
पहिलाभन्दा चर्को भएको छ।
पहिला एउटा राजा, अहिले एउटा राजा भने सबै फिल गरेको होइन।
हजुर,
पहिला पनि निरङ्कुश थियो, अहिले पनि निरङ्कुशै छ। पहिला निरङ्कुश, अहिले झन् महानिरङ्कुश भइरहेछ। पहिला परिवारवाद भयो, परिवारवाद हुनु भएन भनेर हामीले पनि अहिले पनि झन् परिवारवाद त्यतिकै छ।
भन्थ्यो झनै पुरा बाबु छोरा
नातावाद, कृपावाद पनि त्यतिकै छ। भ्रष्टाचार पहिला भयो भनेर हामीले पञ्चायतको विरोध गऱ्यौँ, त्योभन्दा चौखन्ड भ्रष्टाचार अहिले भएको छ होइन।
एकदम छ।
त्यस्तो
अनि के अबको विकल्प के होला त है? अब के होला त अब? होइन, राज संस्था पनि भन्छन् बेला बेलामा, त्यो त गइसकेको कुरा हो, तपाईँले पनि त्यसका लागि त धेरै गर्नुभयो होइन, त्यो हुनु हुँदैन, बेकार हो, बेकार हो,
गइसकेको कुरा। राजस्थान ल्याउनु खोज्नु पनि बेकार हो, राजाले आउनु खोज्नु पनि बेकार हुन्छ, किनभने त्यो समय छैन कि। अब त मेरो त राजाले अभिभावक बनेर होइन, अभिभावक बनेर तिमीले गरेको यो भएन, तिमीले यो भएन, यो भएन, यसो गर उसो भनेर एउटा अभिभावकको त्यो अप्नाएर बसेको हुन्छ।
औँल्याइदिने।
आफै आउनु खोज्नु चाहिँ अब त्यो बुद्धिमानी होला जस्तो लाग्दैन मलाई, गलत हुन्छ, किनभने त्यो समय छैन कि।
हो।
अब
अनि विकल्प के त अब?
विकल्प डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो।
नै हो सुदृढ प्रजातन्त्र।
सुझिनु पर्ने हो। सधैँ सधैँ एकनास भइरहँदैन, सधैँ जब अत्याचारहरू बढ्दै जान्छ सुध्रिन खोज्दैन भने त्यसपछि जनताले सुधार दिन्छ, त्यसपछि फेरि उधार दिन्छ झारेर। त्यो दिन पनि आउन सक्छ,
बङ्गलादेशमा आयो,
नआओस् हाम्रो नआओस् तर आउन सक्छ कि
आउन सक्छ, अत्याचारै भयो भने त।
अत्याचार हो भने
अनि हुन त अब तपाईँ
मान्छे धेरै फिल गरिसकेको छ। त्यो एउटै मान्छे पटक पटक प्रधानमन्त्री भइरहने होइन, त्यो
फिल गरिसकेका छन्,
धेरै फिल गरिसकेका छन्। प्रस्फुटन हुँदैछ बिस्तारै हुँदैछ।
प्रस्फुटन हुँदैछ बिस्तारै। अर्को विकल्पको लागि पनि तयार त हुनुहुन्छ नि तपाईँहरू।
अर्को विकल्पको लागि अब हामीले खालि सतर्क गराउने हो। हाम्रो पालामा हाम्रो उमेरमा जे गर्नुपर्ने गऱ्यौँ, अब नयाँ अबको पुस्ताले गर्नुपर्छ, अब समयअनुसार
गऱ्यौँ, नयाँ नयाँले गर्नु पर्यो। सही कुरा हो, सही कुरा हो। होइन, हुन त अब तपाईँ बलि प्रथा पनि विरोधी पनि हो, तर देशमा पछिल्लो चरणमा हेर्दाखेरि धार्मिक द्वन्द्व जस्तो अवस्था पनि देखिन्छ यता कता यसो विचार गर्नुभयो भने। बलि त तपाईँले विरोधै गर्दै आउनु भएको छ होइन, त्यो राम्रो होइन भनेर।
होइन।
के देख्नुहुन्छ यो विभिन्न धार्मिक द्वन्द्वहरू होइन चर्किरहेको छ, यस्तो अवस्था देखिन्छ नि बेला बेलामा, त्यसलाई हेरेर कस्तो लाग्छ दाइ?
त्यो पनि अब धार्मिक एक कट्टरता हुनु हुँदैन कुनै पनि धर्ममा। सबै धर्म भनेको राम्रो होसको लागि गरेको एउटा कानुन हो नि, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर। यो गर्नु नहुने काम जति पाप, गर्नुहुने काम जति पुण्य भनेर छुट्याइरहेको हो।
हो, परोपकार पुण्याय पापाय परपीडन।
सबै धर्ममा त्यस्तै छ। मेरो धर्म त धर्म, अरूको धर्म धर्म होइन, त्यो सोचाइ चाहिँ गलत छ।
एकदम ठिक।
त्यो चाहिँ बिल्कुलै गलत छ। त्यसले चाहिँ द्वन्द्व निम्त्याउने र आफू नै मूर्ख हुने, मूर्ख्याइ मात्र हो त्यो। सबै धर्म
चाहे त्यो हिन्दू धर्म नै किन नहोस्, आफ्नैमा धर्म नै, सबै धर्म मिलेर बस्नु पर्यो भन्ने यहाँको धारणा हो।
हिन्दू धर्ममा पनि कठोरता छ, राम्रो बौद्धिकता पनि छ, ज्ञान पनि छ, होइन, रूढिबाढी पनि छ हिन्दू धर्ममा पनि।
छ।
त्यसै क्रिस्चियन धर्ममा पनि रूढिबाढीहरू छन्, व्यक्तिहरू छन् क्रिस्चियन धर्मावलम्बीहरू पनि। इस्लाम धर्ममा पनि रूढिबाढी पनि छ, त्यसमा पनि राम्रो राम्रो पक्षहरू छ होला पक्कै पनि। त्यत्रो संसार त्यही धर्ममा लागिरहेछन्।
लागिरहेछन्। क्रिस्चियनिटी पछि त्यही नै हो मुस्लिमले।
त्यो अब यो नराम्रो यो राम्रो, यो नराम्रो यो नराम्रो भनेर छुट्याउनु सक्नुपर्छ। जस्तो हालसालै एउटा मैले हिजो भर्खर त्यो भइरहेको थिएँ, त्यहाँ अरबमा एउटा हिन्दू समारोह गराएर छ, हिन्दू समारोह गरेर त्यसमा मुसलमानहरू त्यहाँको शेखहरू आएर सहभागी गरेको धार्मिक एकता गर्ने काम भएको छ। त्यो त्यस्तो कामहरू बढ्दै पनि जानुपर्छ।
हो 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 हो। तपाईँको धारणा भनेको धार्मिक सहिष्णुता रहिरहनु पर्यो भन्ने हो।
धार्मिक सहिष्णुता समझदारी हुनुपर्छ।
हजुर, रहिरहनु पर्यो। एउटा गीत छ, अब यो मैले अघि नै कोलाजमा बजाएको भन्दा बाहिरको गीत हो, यो मध्यरातमा भन्ने गीत हो। तपाईँका गीतहरू कुनै कुनै कस्ता छन् भने एकदम बडो भावनात्मक, एकदम सेन्टिमेन्टल खालका पनि गीतहरू हामीले पाएका छौँ। जस्तो भनौँ न रिसको ढोका त्यत्तिकै मिठो गाउनु भएको छ। यो मध्यरातमा भन्ने गीत कस्तो गीत हो यो? अहिले म सुनाउँछु छोटो।
यो चाहिँ मेरो भतिजोले लेखेको, मेरो फुपूको नाति निर्णय श्रेष्ठ उसले लेखेको।
ए अँ
उसलाई त्यो क्यान्सर छ फेरि, त्यो केटालाई फेरि उसले लेखेको, तर ऊ राम्रो सर्भाइभ छ, त्यति गलेको छैन।
ओहो,
फोन गरेर
के को क्यान्सर है?
हेपाटाइटिस बीबाट क्यान्सर भएको।
हो हो,
त्यो भए पनि ऊ चाहिँ फेरि तगडा मान्छे जति देखिन्छ फेरि। अनि उसले लेखेको गीतहरू मैले गाएको। निर्णय श्रेष्ठ उसको नाम। राम्रो लेख्छ, धेरै शब्द पनि सिक्क शब्द सिम्पल किसिमले लेखाएको छ।
सिम्पल।
सङ्गीत पनि उसैको सिम्पल सङ्गीत छ, राम्रो लागेर मैले गाएको, मलाई पनि मन पर्यो, मलाई पनि मिल्ने खालको भयो, अनि गाएँ मैले।
के छ थिम, के छ?
मध्यरातमा कोही छैन साथमा, एक्लै के रुँदा के भन्ने शब्द छ।
अहिले म सुनाउँछु। बडो भावनात्मक गीतहरू गाउनु भएको छ मदनकृष्ण दाईले। र त्यसपछि छोटो ब्रेकपछि हामी पुनः आउनेछौँ। कार्यक्रम आहा रेडियो भोइस छोडेर कतै नजानु होला। के छ दाइ, समाजसेवा कतिको जरुरी छ देश बनाउन? अहिले त हुन त अब देखा सिकेर भाइरल हुनको लागि पनि समाजसेवा त गरे जस्तो गर्छन्।
मान्छे भएर मान्छेको काम गर्नु भनेकै समाजसेवा हो। मान्छे भएर जन्मेपछि मान्छेले गर्नुपर्ने काम भनेको समाजसेवा नै हो। समाजसेवा गर्नलाई म पनि कतिपय क्लबहरूमा संलग्न छु होइन, लायन्स क्लब, जेसिस, रोटरी क्लबहरूको त आफूलाई अघोषित ब्रान्ड एम्बेसडर, अघोषित सदस्य नै भन्छु म, सबैतिर गइरहेको हुन्छु।
पक्का हो।
जस्तै रोटरी क्लब अफ त्रिपुरेश्वरमा हामी संलग्न छौँ। त्यहाँ मिटिङमा जाँदाखेरि त्यहाँ सबै त्यो उद्योगपति व्यापारीहरू छन्। त्यहाँ अरू बेलामा उहाँहरू उद्योगको मात्रै कुरा गरेको सुनिन्छ, उद्योगको कुरा, त्यता आम्दानीको कुरा, खर्चको कुरा, लसको कुरा, कुरा सुनिन्छ, क्वालिटीको कुरा, क्वालिटी नभएको कुरा यसो सुनिन्छ भनेदेखि जब त्यो रोटरी क्लबभित्र छिर्छ नि, छिरेपछि सबै त्यो त्यहाँ त्यसो भए अरू बेला चाहिँ कहाँबाट लिउँ कहाँबाट कमाउँ भन्ने हुन्छ, त्यहाँ छिरेपछि कहाँ दिउँ कसरी दिउँ त्यो मनै फरक हुन्छ।
पक्का।
त्यहाँ है मनको फोकसै फरक हुन्छ, एङ्गलले हेर्ने फरक हुन्छ। त्यस्तो सामाजिक संस्थाहरूमा संलग्न भइरहनु भने मान्छेले सामाजिक बनाउँछ।
हो हो
जस्तो हामी पनि पहिला आर्टिस्ट खालि प्रोग्राम गर्थ्यौँ, हिँड्थ्यौँ मात्र होइन। जब कार्यक्रमहरू आयोजना गर्दाखेरि सोसियल संस्थाहरूले आयोजना गरे नि, त्यसपछि सोसियल कामको महत्त्व बुझ्न थाल्यो हामीले होइन।
हो हो हो
हामीले सो गरेको पैसाले त्यो तपाईँको पैसाबाट आएको घर बनाएको हेर्नुहोस् भन्छ, जेसीको घर ठाउँ ठाउँमा देखाउनु लागि हामीलाई होइन।
हो
ओहो हामीले गरेको सोबाट यस्तो घरै बन्दो रहेछ भए भने जस्तो फिल भयो।
हो हो
अनि सामाजिक कार्यमा हामी पनि मन नजिक हुन थाल्यो सरी।
हो
अनि केही गरियो पनि
हो। भनेपछि समाजसेवा जस्तो नेता नेतृत्वको कुरा गर्छौँ नि हामी, कतिपय धन भएर पनि मन नभएका हुन्छन्। समाजमा समाज सेवा गर्यो भने नि समाजको स्तर पनि बढ्ने हो, माथि पनि उठ्ने हो। किन नेताहरूमा यस्तो परोपकारी भावना कहिले पनि आएन हाम्रो देशमा? त्यस्तो देख्नुभयो?
खोइ छ होला, देख्नु सबै त्यस्ता छैनन्, केही त्यस्ता छन् पनि।
सबै त्यस्ता नहोलान्, केही त्यस्ता छन्, त्यसैले बिगारेको छ फेरि, होइन? भनेपछि एउटा समाजसेवाको भाव कलाकारमा त हुनु उत्तिकै जरुरी नै देख्नुहुन्छ।
जस्तो विदेशतिर युरोप अमेरिकातिर त्यो आफू बितेपछि छोराले सम्पत्ति लिने, छोराछोरीले सम्पत्ति लिने त्यस्तो चाहिँ होइन, के छोराछोरी सम्पत्ति जाने भने छैन।
छैन।
यहाँ यतातिर चाहिँ छोराछोरी छोराहरूलाई पनि जान्थ्यो पहिला त, अझ अहिले आएर छोरीहरूलाई पनि जान्थ्यो।
पुस्तौँ पुस्तासम्म जान थालेछ।
जस्तो मैले मेरो छोरीलाई घर एउटा दिएको छु, छोराछोरीको समान व्यवहार होस् भनेर होइन।
ए अँ अँ अँ
छोराले पनि ड्याडी भन्छ, छोरीले पनि ड्याडी भन्छ, दुवै नजिक छन्,
कसलाई छुटाउनु?
दुवैलाई मैले ब्यालेन्स गर्न खोजेको छु होइन। अब विदेश त्यसै अनि च्यारिटीमा दिन्छन्, च्यारिटीमा आफू बितेपछि त्यो छोराछोरीले त्यो सम्पत्तिमा आश गर्दैन, नभएपछि त्यसले त्यो च्यारिटी दिन्छ।
तर विदेशमा त्यस्तो हुँदैन, उनीहरू च्यारिटीमा दिन्छन्। हो
सोसियल काम पनि भएन मजाको, कमाउँछन्, घुम्छन्, रमाइलो गर्छन्, बाँकी भएको समाजसेवामा पठाइदिन्छन्, राम्रो हुन्छ।
हो, खर्च गर्छन्। त्यो परिपाटी अझै हाम्रोमा छैन।
हाम्रोमा छैन।
सही कुरा भन्नुभयो त।
त्यो एउटा कारण त्यो पनि हो, एउटा कारण
हो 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 हो, हाम्रोमा आफ्नै पुस्ताका लागि साँच्ने, यसले गर्दा नै भ्रष्टाचार बढ्या हो, दुनियाँ बढ्या हो, आफ्नै पार्टीलाई, आफ्नै पुस्तालाई, आफ्नै सन्ततिलाई।
आफ्नो छोराछोरीलाई नपुग्ला भनेर। अनि बाहिर इन्सुरेन्स बलियो हुन्छ, बाहिर इन्सुरेन्स कम्पलसरी हुन्छ, जागिर पनि सबैले पाएको हुन्छ, जागिर नपाएकोहरूलाई बेरोजगारी भत्ता भनेर दिएको हुन्छ, अनि इन्सुरेन्स सबैको जसोको इन्सुरेन्स हुन्छ।
दिएको हुन्छ।
अनि त्यो जागिर छोडिसकेपछि बुढाबुढी भएपछि औषधि गर्नलाई इन्सुरेन्सले कभर गरिदिन्छ। अनि बिरामीहरूको औषधि उपचारलाई पिर छैन। हाम्रो चाहिँ इन्सुरेन्स कम हुन्छ, इन्सुरेन्स गर्ने बानी छैन अझै पनि, केही त पहिलाभन्दा बढिसकेको छ तर अपर्याप्त छ।
हो
त्यसले गर्दा बिरामी भयो भने बुढेसकालको लागि पैसा पैसा साँच्ने, छोराछोरीलाई पैसा साँच्ने, बिरामीहरूको लागि बुढेसकालको पैसा साँच्ने, त्यसो भयो।
हो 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 हो। होइन, थुप्रै समाजसेवा गर्नुभएको छ यहाँहरूले, यसमा पनि उल्लेख गर्नुभएको छ पुस्तकमा। नि एउटा कुरा समाजसेवासँगै महिलाहरूलाई एकदम सोध्नै पर्ने महत्त्वपूर्ण कुरा भनेको देशभक्ति हो दाइ। जस्तो पेट्रियोटिजमको कुरा गर्छौँ नि हामी, जस्तो हजुरहरू अब एउटा अस्ति हामीले कुरा गरेका थियौँ, लक्ष्मण गामनागे नरनाथ लुइटेल जस्ता हाँसे व्यङ्ग्यकार आउनु भएको थियो वरिष्ठ, उहाँहरूलाई के भनेको थियौँ भने उहाँहरूसँग कुराकानी भयो, अपेक्षित रूपमा हाँस्य कलाकारहरू, हाँस्य व्यङ्ग्यकारहरू बरु बढी पलायन भएको देखिएन अरू कलाकारको दाँजोमा। यस अर्थमा के देखियो भने हाँस्य कलाकारहरूमा सब अझ बढी राष्ट्रभक्तिको चेत हुँदो रहेछ, राष्ट्रभक्ति पलाउँदो रहेछ उहाँहरूमा भन्ने जस्तो कुरा यो साँच्चै पनि देखियो। अब अहिले त यहाँले भनिहाल्नुभयो यमन सराना पनि देशमै बस्नु भएको छ पिताको मायाले, एउटा देशभक्ति मायाले, तर उता देश छोड्नेको पनि लर्को छ, कलाकार पनि पलायन भएका भइछन्, यहाँले देखिरहनु भयो होला, बुझिरहनु भयो होला, दैनिक 2500को लर्को छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अब हुँदा हुँदा ब्याचलरमै एडमिसन छैन, +2 पास गरेर जान थालिसके। यसरी वारवार्थी विदेशै गएपछि देशभक्तिको हालत के होला र भोलि यो देशमा युवा नै नभएपछि के होला भन्ने कस्तो लाग्छ त यो?
विदेशमा जाँदा त्यसै लाग्छ, यति नेपाली भेट हुन्छ, नेपालमा नेपालीहरू त बाँकी छन् र भनेको छ। त्यस्तै नेपाली सिडनीमा अस्ति जाँदाखेरि यति नेपालीहरू भेट भयो, नेपाली टन्न। अझ न्युजिल्यान्डमा त्यहाँ सुद्धा नेपालीहरू रहेछ, त्यहाँ सुद्धा त्यत्तिकै नेपालीहरू टन्न।
हो,
भनेपछि न्युजिल्यान्ड भने त अस्ट्रेलियाबाट पनि अझ दक्षिणपट्टिको थियो, त्योभन्दा पर त खालि एन्टार्क्टिका हुन्छ, बिचमा देशै छैन।
अचम्मै लाग्ला तपाईँलाई। हो हो,
त्यस्तो देशमा सुद्धा नेपालीहरू टन्न विदेशमा भेटिन्छन्।
अब गभर्मेन्ट मलाई के लाग्छ भने त्यो सबै गएपछि अब रोक्नु सक्दैन। अब यो विदेश जाने रोक्नु गाह्रो हुन्छ। दाजु गएपछि बहिनीले पनि जानु पऱ्यो, बहिनी गएपछि अर्को भाइलाई पनि जानु पऱ्यो।
परिपाटी नै भइसक्यो।
त्यो जानु पाएन भने त्यो इज्जत जाने जस्तो, कमजोर भए जस्तो, त्यो बेइज्जत फिल हुने भयो, त्यो रोक्न सक्दैन, जान्छ। अब गभर्मेन्टले चाहिँ नि उनीहरूलाई आउने वातावरण बनाउनु पऱ्यो। अब यहाँ पढेर लेखे पढेर उनीहरू विद्वान भएर ब्रेन गेन गरेर बाहिर जान्छ, ब्रेन ड्रेन भयो, ब्रेन गेन गरेर ब्रेन ड्रेन भन्छ। ब्रेन ड्रेन भएपछि उता गएपछि तर त्यहाँ केही काम सिक्छ, केही अनुशासन सिकिन्छ, कानुन पनि सिकिन्छ, केही कामहरू सिकिन्छ, खुब त्यो स्किलहरू बढाउँछ।
पक्का हो। त्यसलाई ल्याएर
त्यो फेरि त्यो गेन भएको ब्रेनलाई यहाँ ल्याउनु पाए राम्रो हुन्छ।
पायो।
कतिपय चाइनामा पनि कति मान्छेहरू विदेशीको भित्रिएर उनीहरूको डेभलप गरेको भन्ने छ। इन्डियामा पनि कति इन्डियनहरू बाहिर गएका छन्, पछि उनीहरू देशमा आएर त्यो ब्रेन गेन गरेर उता पनि डेभलप गरेको छ।
गेन गरेका छन्।
हाम्रो पनि उनीहरूलाई ल्याउने वातावरण चाहिँ गभर्मेन्टले सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ब्रेन ड्रेन हुनु अब अहिले अन्तर्राष्ट्रिय जगतकै चर्चा परिचर्चा होला। यो अहिलेको मोबिलाइजेसनमा अहिलेको युगको यो ट्रेन्डै हो, जानु विदेश जानु कुनै नौलो कुरो भएन। तर त्यसलाई कसरी गेन, हजुरले भने जस्तो ब्रेन ड्रेनलाई कसरी ब्रेन गेन गर्ने त्यसको बारेमा सोच्नुपर्छ भन्ने कुरा हो।
ब्रेन गेन हुन्छ सोच्नुपर्छ।
हुन त अब दुःख लाग्दो कुरा छ, तर मैले यहाँको कुरा पनि जोडेर भन्न खोजेको। अहिले अब संविधान संशोधनका कुराहरू आइरहेछन् क्या दाइ, संशोधनका कुराहरू, संविधान उठाउने, अब संशोधन के सही रूपमा गरिएला, जनताको इच्छाबाट संशोधन गर्ने भनेर भनिन्छ क्या, यो कुरालाई कसरी हेर्नु भएको छ हजुरहरूले?
मलाई पनि यो सरकार प्रमुखहरू भनेको 2 वर्षभन्दा बढी काम गर्नै पाइँदैन भन्ने नै एउटा कडा नै राखिदिनुपर्छ। र त्यसलाई सरकार प्रमुख पनि एउटा उसले पब्लिकले डाइरेक्ट छान्ने नै गयो भने इस्टाब्लिस हुन्छ।
कार्यकारी नै हुनु पर्यो, भए पनि हुनु पर्यो।
5 वर्षलाई राम्रो भयो भने नराम्रो भयो भने त्यसले 5 वर्षलाई त्यो स्थायी हुन्छ, स्थायी हुन्छ। नत्र यो जहिले पनि यो मिलिजुली सरकार आजसम्म कहिले राम्रो हुने त्यो गठबन्धनले। मैले त्यो एउटा प्रोग्राममा देखेको थिएँ नि गठबन्धन,
अहिले त ठिक छ ल, गठबन्धन ठगबन्धन भने
त्यो 4 4 4को गाँसिराखेको गाँठोलाई के भन्छ, गठबन्धन गरेर नाच्छ अरे।
गठबन्धन ठिकै छ। तर कङ्ग्रेस र एमाले मिलिसकेपछि अब स्थायी रूपले जाने भनेर संविधान संशोधनको कुरा गरेका छन्। यदि जनताको इच्छा बिनाको संशोधन गऱ्यो भने के हुन्छ भन्ने प्रश्न हो क्या, अरू के होइन हजुरलाई मैले।
अब के गर्छ नि भन्छ, आफ्नो अनुकूलै बनाउँछ जसरी भए पनि।
एउटा कुरा दाइ, जस्तो 4 दशकदेखि महजोडीको रहस्य, यो 4 दशक पुग्यो नि त हजुरहरूको यात्राको होइन,
44-45 वर्ष लागिरहेछ
44 वर्ष पुगिसक्यो। यसको रहस्य के होला? प्रायः त टुक्रिन्छन् हुँदैनन् केही समयमै, तर महजोडी यसरी बोन्ड हुनुको रहस्य के रहेछ?
हामीमा। मैले भनेको छु यो पैसा पनि एउटा कारण हुन्छ। हामी पैसामा त्यो लोभी गर्दैनौँ, बढी मलाई चाहिन्छ भने खोज्दैन।
स्वार्थ भएन कहिल्यै।
आम्दानी हुन्छ त्यसमा चाहिँ अफिसलाई यति, तिमीलाई यति, मलाई यति भनेर छाने लियो, हिसाबले अगाडि सिद्धि त्यहाँ ट्याक्स तिर्नुपर्छ, छुट्यायो सबै।
धेरै जसो सम्बन्धहरू आर्थिक उसको टकरावकै कारणले बिग्रिन्छन् भन्ने मान्यता हजुरको।
त्यो काम गरेपछि दुःखको बेलामा सबै मिलजुल गरेर काम गरेको हुन्छ। जब आम्दानीसँग सुख हुन थाल्छ नि, अनि त्यसपछि मलाई अझ भाग अलि मलाई त्यसमा मैले धेरै काम गरेको छु भनेर त्यसरी मनमा कुरा खेलाएपछि त्यो बिस्तारै त्यो मनमुटाव हुँदै जान्छ, टुक्रिन्छ। हामीले त्यो कस्तो कहिले पनि आउनु दिएनौँ, हामीले आउनु दिएनौँ,
त्यो सफलताको कारण त्यो हो।
आउनु दिएनौँ। पैसामा क्लियर गरेर काम गऱ्यो हामीले। मैले हरिवंशले मसँग काम गर्नलाई कानुनै चाहिँदैन, कानुनै चाहिँ, कानुन संविधानै चाहिएन हामीलाई। त्यसरी इमान्दारीपूर्वक काम गरेको छ हामीले। त्यसले गर्दा अब इमान्दारीसँग काम गरिरहेको मान्छेलाई त्यसलाई ठुक्र्याएर त्यो कस्तो कस्तो मान्छेसँग त्यो काम गर्दै हिँड्नु त अन्यलै हुन्छ, गाह्रै काम हुन्छ यो।
वास्तवमा इमान्दारिता मुख्य कुरा हो तपाईँले भन्नुभएको जस्तो।
इमान्दारी त
केही समय अगाडि व्हिल चेयरमै हजुर विदेश घुम्न गएको दृश्य देखियो क्या। एउटा कुरा, कति आत्मबल चाहिँदो रहेछ दाइ अन्तिम कालसम्म आफ्नो प्यासनमा अडिग रहन?
आत्मबल त धेरै नै चाहिन्छ। आत्मबलको साथसाथमा हातमा बल पनि चाहिन्छ।
आत्मबल पनि चाहिन्छ, त्यो त चाहियो।
हातमा बल भयो भने त उठ्नै सकिँदैन, गाह्रो, एकदम गाह्रो हुन्छ। आत्मबल त चाहिन्छ,
होइन, जीवनलाई नि, जीवनका सबै ट्रमालाई भुलेर कसरी हाँस्न र हँसाउन सकिन्छ? ट्रमा त हुन्छ नि मनभित्र होइन, कति पीडा छ नि त, तर त्यसलाई मलाई त्यो सूत्र सिकाउनु न, त्यसलाई भुलेर बाहिर कसरी हाँस्न र हँसाउन सकिन्छ त?
एकदम एकदम हुन्छ।
यो ध्यान कुराहरू पनि छन्। हुन त बिचमा उहाँ होइन यशोदा दिदीलाई ध्यान पनि सिकाउनु भयो हजुरले, यो ध्यान गर यो ध्यान गर भनेर होइन, ध्यानका कुरा पनि आउँछन्। तर त्यो के सूत्र रहेछ यसलाई सारा जीवनका पीडालाई भुलेर एकातिर थाँती राखेर हाँस्न र हँसाउने भन्ने काम त फेरि अलग हो नि त, त्यो पनि सकिँदो रहेछ भन्ने त्यो सूत्र के हुन्छ दाइ?
त्यो त अब पेसाले गरेर पनि त्यसो भयो, त्यो पेसा आफ्नो पेसा त्यही भयो, पेसा त्यही भएपछि त्यो त्यो हाँस्नु हँसाउनै पर्छ काम, त्यो दुःख बिर्सनै पर्छ आफूले, दुःख बिर्सिनै पर्छ।
पेसा त त्यही भयो। हजुर।
बिर्स्यो भने त्यो कहिले बिर्सन सकिँदैन, मनमा त गढेकै हुन्छ, तर आफूले आफ्नो पेसालाई निरन्तर अगाडि बढाउनु पर्छ, बढाइन्छ।
ड्रिम प्रोजेक्ट अन्तिममा हजुरको कुनै एउटा यसो गर्न बाँकी छ भन्ने केही छ? अब
अब पार्किन्सन निको पार्नु परेको छ मलाई, मुख्य कुरा त
मुख्य कुरा त हुन्छ नि निको होइन,
हुँदैन, गाह्रो छ, औषधि भेटेको छैन, काललाई धकेल्ने काम गर्दै आइरहेको छु मैले। मैले त पेसमेकर राखेको छु, ब्रेनमा चिप्स राखेको छु, हार्टमा स्टेन्ट राखेको छु, विभिन्न विभिन्न उ गरेर फेस गरिरहेको छु।
तैपनि हाँसेको छु हँसाएको छु,
हाँसेको छु, हँसाएको छु, गीत गाएर सुनाएको छु।
त्यो गीत गाएर सुनाएको छु, त्यो पो गजब छ त। अरू मान्छेले के शिक्षा लिने यसबाट भन्ने कुरा
त्यो गरेन भने आफैलाई गाह्रो हुन्छ फेरि।
त्यो त गर्नै पर्छ, त्यो त एकातिर त्यो पनि छँदैछ। एउटा गीत छ क्या हजुरको अन्तिममा जाँदा जाँदै मैले सुनाउनु पर्ने गीत, यो पनि त्यत्तिकै मिठो गीत हो यहाँको र एकदमै राम्रो गीत पनि मानिन्छ, यो मन बदल्न चाहन्न होइन,
त्यो निर शाहजीले लेख्नुभएको गीत हो।
यो मन बदल्न चाहन्न कति मिठो गीत छ।
निर शाहजी मेरो तपाईँको आत्मामा बसेर लेखेको गीत हो मैले भन्नुहुन्थ्यो उहाँले।
आहा, त्यो गीत सुनाउन पाइयो अन्तिममा। र जहाँ जाँदै रेडियो आहा सुनेर बसिरहनुभएका सम्पूर्ण हाम्रा श्रोतालाई दर्शकलाई के भन्न चाहनुहुन्छ दाजु, यसरी कार्यक्रममा आइदिनु भयो?
सबैलाई दसैँको शुभकामना, तिहारको शुभकामना, छठको शुभकामना, नेपाल सम्बतको 1145को धेरै धेरै शुभकामना, सबैलाई शुभकामना, शुभकामना, सबैलाई धेरै धेरै माया, धेरै धेरै माया छ।
कामना, नेपाल सम्बतको शुभकामना 1145।
जिन्दगीमा राम्रो सोचौँ, राम्रो हुन्छ। सबैले सबैको दुःखलाई बुझौँ, सबैलाई साथ दिउँ, यही त हो नि। मेरो सबैलाई माया छ, कसैसँग रिसी छैन। मेरो शत्रु भनेकै छैन कोही पनि। मेरो शत्रु भनेको एउटा क्यान्सर हो, एउटा पार्किन्सन हो, अरू शत्रु कोही छैन।
बास अरू
मैले सबै, मलाई त्यो गाली गर्नेहरूलाई पनि मैले आफ्नै दाजुभाइ सम्झेको छु, दाजुभाइ नै हुन् उनीहरू। त्यो गाली गर्नेहरूसँग म कहिले चित्त दुखाएको छु मैले गाली गर्दाखेरि, जे जहाँ भएको थिएँ, तर रिसाएको छैन म। रिसाउनु खोज्दा पनि रिस उठेन मलाई फेरि।
धेरै धेरै धन्यवाद। मेरा त भिनाजु पनि सुवेदीकी छोरी बिहे गर्नुभएको। अब त्यही अन्तिम निष्कर्षका साथमा आजका अतिथि हास्य महारथी मदनकृष्ण श्रेष्ठका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी क्यामेरा पर्सन एडिटर उमेश भुजेललाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी बिदा चाहन्छु यही गीतका साथमा। नमस्ते।